यहाँ चाहिँ पहिला तपाईँहरू
त्यहाँ बसेको
गोठालो गरी हिँड्दा।
गोठाला बसेको चाहिँ माथि डाँडामा कुहिरो देख्यो नि, त्यहाँ माथि मैले गोठ पालेर बसेको, त्यहाँदेखि गएको चाहिँ माथि तिन सिमाना।
ए, कति वर्ष बस्नुभयो त्यो ठाउँमा चाहिँ?
त्यहाँ यहाँ माथि जम्मा 3 वर्ष 7 वर्ष गोठमा बस्यो, गाई गोठ पालेर।
त्यो गोठ चाहिँ तपाईँको आफ्नो थियो कि अरूको हो?
मैले ऋण गरेर किनेर पालेको।
ए, त्यो ठाउँ चाहिँ सरकारी ठाउँ कि मान्छेको निजी?
सरकारी ठाउँमा, तिनीहरू सरकारी ठाउँमा धेरै कुराहरू त्यहाँ आइपर्यो, तर भए तापनि सामना गर्दै परमेश्वरको नजरमा राखेर मैले काम गरेँ। मेरो इच्छामा चाहिँ कुनै काम पनि मैले गरिनँ।
त्यो ठाउँलाई के ठाउँ भन्छ नाम?
त्यो ठाउँलाई लसुने भन्छ। अनि पहिला बसेको त्यो म बसेको यहाँबाट विश्वास गरेर यहाँ गाउँमा बस्तीमा बस्नु नदिएर बसेको चाहिँ छेउखर्क भन्छ। यहाँ माथि मान्छे 1.5 घन्टा लाग्छ यहाँ माथि पुग्नु।
ए, त्यहाँबाट छिर्दै अरू कुन चाहिँ ठाउँहरू पुगिन्छ?
त्यहाँदेखि छिरेर चाहिँ थाम डाँडा, त्यहाँदेखि सुकेटाप भएर चाहिँ लामपोखरी भएर चाहिँ तिन सिमाना,
तिन सिमाना कुन कुन ठाउँको?
फालेलुङ तिन सिमाना भनेको चाहिँ इन्डिया अनि नेपाल र सिक्किमको बोर्डर पर्छ। त्यहाँनिर पसेर चाहिँ 3 वर्ष त्यहाँ बिताइयो। त्यहाँ 3 वर्ष बिताएपछि अनि फेरि नानीहरू उमेर पुग्दै आएर स्कुलको पढाइको सिलसिलामा जाँदाखेरि चाहिँ फेरि त्यो गोठलाई चाहिँ 64,000मा मैले गोठ बनाएको थिएँ। 64,000 र अनि वस्तु जम्मा गरेर बेचेर चाहिँ फेरि झरेर चाहिँ फेरि पहिला व्यवसाय 58 सालदेखि व्यवसाय छुर्पी गरेको डेरी, अनि त्यो डेरीमै फेरि परिवारले चलाउँदै गरेको थियो। त्यहाँ फेरि आएर चाहिँ पुनर्निर्माण फेरि अझै गरेर चाहिँ फेरि चलाएर सञ्चालन गर्दै अहिलेसम्म चलिराखेको छ।
चलिरहेछ। त्यो चाहिँ तपाईँ दैनिक रूपमा हिँड्ने बाटो पनि होला सायद, होइन?
दैनिक हिँड्ने बाटो हो।
तपाईँहरू यहाँ जाँदाखेरि बजार घाट जाँदाखेरि पहिला यतै हिँड्नुहुन्थ्यो?
बजार हाट जाँदाखेरि यो जुन पहिला बसेको स्थानदेखि यता जुन जोरपोखरी अनि त्यहाँदेखि उताको सौदा खाँदाखेरि रिम्बिक इन्डिया,
रिम्बिकबाट पनि सौदा खानुहुन्थ्यो?
रिम्बिक इन्डियाबाट खान्थ्यौँ हामी। अनि
कति समय लाग्थ्यो हजुरलाई त्यो बेला?
इन्डिया जाँदाखेरि अब यहाँदेखि पुग्नु एक दिन, त्यहाँदेखि आउनु घर बिहान सबेर हिँडेर चाहिँ एक दिनमा पुगिन्थ्यो बेलुका।
एकै दिनै लाग्थ्यो है? ओहो, अहिले त त्यस्तो दुःख छैन।
दुःख छैन, अहिले दुःख छैन। यो अहिले सबै परमेश्वरको अनुग्रहमा अहिले घर घरमा बाटो आएको छ। अनि परमेश्वरले सहायता गरेर अनि अहिले ठाउँ ठाउँमा बजार छ अनि दोकान छ। त्यसले गर्दा अहिले सबै सुविधाको लागि अहिले सुविधा भइराखेको छ।
बेला बखत यो बाटो फेरि अहिले हिँड्ने काम कुरोहरू पर्छ?
होइन पर्छ। म अहिले डाँडामा मेरो घोडा छ, तिन सिमानामा,
ए, त्यो घोडा चाहिँ के को लागि राख्नु भएको?
तिन सिमानामा घोडा छ। पहिला यहाँनिर यो माङ्लेबुङ र ताङलेपामा डेरी ताङलेपामा स्थापित भएकोले गर्दा माङ्लेबुङको दुध सङ्कलन गरेर ल्याउँथ्यो। त्यतिखेर 70 लिटर दुध बोक्नु पर्थ्यो, त्यसो गर्दा घोडा किनेको थियो।
अहिले चाहिँ कसले हेरविचार गर्छ?
अहिले त्यो माथि त्यतिकै साथीहरूको सम्बन्धमा डाँडामा छ।
ए,
अनि बेचेर पोहोर परारको साल बेचेर लिएर चर्चमा 25,000 चर्चमा बच्चा बेचेर लिएर खर्च गरियो, दियो दशांश पहिलौटे। त्यहाँदेखि फेरि अहिलेको साल त्यो दोस्रो चोटिको बच्चा बेचेर यहाँ आफ्नो डेरी मर्मत गरियो। अनि अब माउ छ, ब्याउनेवाला छ, घरिघरि जाने आउने गर्छु।
ए, बच्चाको दाम कति पर्छ अहिले?
बच्चाको दाम 30,000देखि 45-40 पर्छ,
कति उमेरको बच्चा हो त्यो चाहिँ?
18 महिना 2 वर्षको
त्यतिकै त्यत्रो दाम पर्छ।
पर्छ।
माउ नै किन्नु पर्दा धेरै पर्छ।
माउ किन्दाखेरि 40-45 हजार, 50,000, ब्याउने छ भने 60,000सम्म, 70 त्यस्तै।
ए, ल। सम्पूर्ण मण्डलीमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। र आज हाम्रो स्क्रिनमा अत्यन्त नै शक्तिशाली गवाही लिएर यो फालेलुङ गाउँपालिकाको यो ठाउँमा म आइपुगेको छु र हाम्रो स्क्रिनमा भएको व्यक्तित्वलाई हामी स्वागत गर्छौँ। हजुरलाई जय मसीह अनि स्वागत छ।
जय मसीह।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो पहिला हिन्दूको नाम चाहिँ लक्ष्मण हाङखिम राई हो, तर अहिले ख्रिस्टमा आएपछि चाहिँ मेरो चाहिँ युसुफ राई भन्छ मेरो नाम चाहिँ।
तपाईँ प्रभुमा कुन सालमा र कसरी चाहिँ आउनुभयो? अनि प्रभुमा आउनुभन्दा अगाडि मैले सुने हजुर आफ्नो राईहरूको कुलपित्र बुझाउने, अब हामी त धामी भन्छौँ, त्यो पनि गर्नुहुन्थ्यो अरे भनेर सुन्दै थिएँ। अलिकति यसको विषयमा बताइदिनुहोस् न पहिला।
पहिला म जुन आज 17 जुन 21 सालमा जन्मेको, तर म 21 सालमा जन्मेर आएर मैले 14 वर्षतिर चाहिँ एउटा यो धामी एउटा संसारको एउटा बिजुवा झाँक्रीको एउटा बेथाले भेटेको थियो। अनि बेथाले भेट्दाखेरि चाहिँ म राति राति जुन आज सुतेको ठाउँमा राति उठेर म कहाँ जान्थेँ, के गर्थेँ, अनि पूर्ण रातमा औँसी रातमा त्यो सुतेको ठाउँमा कसैले थाहा पाउँदैन थियो। अनि जङ्गल कुन ठाउँ खोला डुलेर म आउँथेँ रहेछ। अनि मलाई पनि त्यति साह्रो सानो उमेरमा थाहा थिएन, होस थिएन।
होस नहुने।
त्यहाँदेखि रातभरि डुलेर रातभरि घुमेर बिहान उज्यालो हुनुमा कति बेला आएर चाहिँ आफ्नो बिस्तारामा पस्दैछ त्यो थाहा थिएन। अनि त्यसो हुँदाहुँदै पछाडि बुबा आमाहरूले गाउँलेले थाहा पाएपछि चाहिँ उहाँले चाहिँ एउटा बिजुवाको बेथाले भेटेको, बिजुवा निकाल्नुपर्छ भनेर चाहिँ उहाँले बिजुवा निकाल्नुभयो। अनि बिजुवा निकालेर गर्दै भन्दै जाँदा त्यहाँदेखि म एउटा भेडागोठला एउटा गरिबी परिवार भएको कारणले गर्दा भेडागोठमा बस्थेँ अर्काकोमा। अनि वर्षामा एक मल्ला भेडा दिन्थ्यो, एक मल्ला भेडाको चाहिँ 250 हुन्थ्यो त्यतिखेर।
एक मल्ला भनेको चाहिँ एक जोडी।
एक जोडी भेडाको 250मा म बस्थेँ।
कुन सालतिरको कुरो यो?
त्यो साल भनेको 36-38 सालको कुरा, 35 साल।
गर्दाखेरि अहिलेको त लाखौँको दाम
हजुर, अहिले एउटा भेडा बराबर 16,000, अहिले एउटाको जोडीको 32,000 पर्छ।
र तर त्यो बेलामा 250मा पाउँथ्यो,
250मा वर्ष बिताउनु पर्थ्यो। त्यतिखेर दुःख दुःख थियो, अर्काको अनुशासनमा बस्नु पर्थ्यो मालिकको। वर्षामा एक जोडी जुत्ता स्यामसोन भन्ने जुत्ता पाइन्थ्यो, 6 महिनामा फाट्थ्यो, एक वर्षमा दिन्थ्यो। अनि त्यहाँदेखि एक जोड लुगा, एउटा लुकुनी घुम्रारी दिन्थ्यो, त्यतिले वर्ष बित्नु पर्थ्यो।
बिक्नु पर्यो
त्यसो हुँदा हुँदै 7 वर्ष त्यता बिताउँदा नबिताउँदा जुन आज बिजुवा काम गर्दै बस्यो। अनि डाँडा काँडा विभिन्न ठाउँमा, अनि जुन आज पहाड अनि जुन आज हिमाल डुलेर बसियो। अनि त्यो बिजुवा काम गर्दै बसियो। राति जुन ठाउँमा मलाई बोलाउनु आउँछ मान्छे, संसारको मान्छे बिमारी छ, त्यो संसारको मान्छे बोलाउनु भोलि मलाई आउँछ भन्दाखेरि झारफुकको लागि त्यो भूतले, त्यो शैतान अहिले भन्छौँ, पहिला त सत्य देवता भन्थ्यो म।
झारफुकको लागि।
अनि त्यसले गर्दाखेरि राति म जुन तीन सिमाना, जुन आज यो फालेलुङ अनि जुन आज इवानागीतिर हुँदाखेरि पनि मान्छेहरू बोलाउनु आउनुहुन्थ्यो। अनि त्यतिखेर भोलि मेरो नाम बोलाउनु आउँदैछ, फल्नाले बोलाउनु जानुपर्छ भन्दाखेरि त्यसको मैले दर्शन पाउँथेँ, सपनामा दर्शन पाउँथेँ।
सपनामा पाइहाल्नुहुन्थ्यो,
अनि त्यो मान्छे कस्तो आउँदैछ, अनि त्यो घरमा कस्तो छ, अनि त्यो घरको मान्छेको बिमार चाहिँ के हो, त्यो सबै कुरो थाहा पाउँथेँ।
त्यो पनि थाहा पाइहाल्नुहुन्थ्यो,
त्यहाँबाट चाहिँ सरक्कसँग सपनामा देख्थ्यो। त्यसलाई पन्साउँदा मन्साउँदाखेरि के के कुरा चाहिन्थ्यो त्यो कुरा सबै देखाउनुहुन्थ्यो, आइहाल्थ्यो।
सपनामै अगाडि आइहाल्थ्यो।
त्यहाँदेखि त्यो मैले गएर चाहिँ ठ्याक्क गएर चाहिँ त्यो गर्थेँ। त्यतिखेर त्यो अनि जाति हुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तो खालको थियो। तर त्यो हुँदा हुँदैखेरि पनि मैले त्यहाँदेखि आउँदा आउँदै उमेर मेरो जुन आज 26-27 वर्ष पुग्यो। अनि 26 वर्ष पुग्यो। 26 वर्ष पुगेपछि मैले एउटा विवाह गर्नुलाई हाम्रो जुन आज 1 नम्बर जुन फालेलुङ 4 नम्बर भैँसे बस्ने जुन आज मनमती भन्ने केटी हाम्रो मेरो श्रीमती जीवन साथी थियो, मनमती नाम थियो।
तपाईँको जीवन साथी उहाँको चाहिँ मनमती नाम।
अनि उहाँसँग हाम्रो प्रेम थियो। अनि त्यो प्रेम हुँदाहुँदै उहाँ पनि म एकदम गोठमा थिएँ। अनि पत्रचार चल्थ्यो त्यतिखेर।
ए त्यो बेलामा तपाईँकोमा चिठी पत्रको समय थियो।
अनि म त्यस्तो पत्र लेख्नु जान्दै थिइनँ, तर उहाँले पत्र पठाउनुहुन्थ्यो अनि मैले पनि पत्र पठाउँथेँ। हामीले 6-6 महिनामा वर्षामा एउटा मेलामा भेटघाट हुन्थ्यो होइन। त्यसो रमाइलो यसो धान नचाइको कुराहरू हुन्थ्यो, गीत गाईको कुराहरू हुन्थ्यो। अनि त्यसो गर्दै गर्दाखेरि 7 वर्ष हामीले उहाँसँग प्रेम गऱ्यौँ।
ए लामो समय।
अनि 7 वर्ष लामो समय, अनि 7 वर्षसम्म प्रेम गरेर चाहिँ हामीले एकदम असल पवित्र विवाह हामीले गऱ्यौँ। भागिनासी भए पनि पवित्र विवाह चाहिँ हामीले गऱ्यौँ। अनि विवाह आएको थिइनँ म, एकदम त्यतिखेर म दुःख लाग्थ्यो।
तपाईँ त्यति बेला त प्रभुमा आउनु भएको थिएन। तपाईँहरूको मतलब हाम्रो हिन्दूहरूको राईहरूको दस्तुर अनुसार मागेरै बिहा गर्नु अनुसार।
रीतिरिवाजमा थियो, रीतिरिवाज थियो। यो विभिन्न तल जुन उँधोको काली भन्थ्यो, अनि जङ्गलको जङ्गली सिकारी भन्थ्यो, अनि विभिन्न कुराहरू गर्नु पर्थ्यो। अनि मलाई चाहिँ एकदम झिझेत लाग्थ्यो, कुखुरा 10वटा जति काट्नु पर्थ्यो, अन्डा 12वटा जति।
त्यो चाहिँ कुल बुझाउँदा कि कसो?
अनि कुल बुझाउँदाखेरि उधौको उभोको बुझाउनु पर्छ भन्थ्यो।
ए,
अनि एकदम गरिब घराना पनि थियो, अनि हामीलाई त्यसले जुटाउनु होला गाह्रो पर्थ्यो, गर्नै पर्छ भन्थ्यो। अनि त्यो समयमा हाम्रोमा 27-28 जना बिजुवा थियो हाम्रो ताङलेपामा गाउँमा।
जम्मै गाउँमा।
अनि हप्तामा एउटाकोमा चिन्ता हुन्थ्यो, त्यो जान सबै भेला भएर गुरु पूजा भन्थ्यो, गर्थ्यो।
फेरि हजुरलाई अघिकै प्रश्न मैले दोहोऱ्याएँ, तपाईँले यो धामी काम गर्दाखेरि चाहिँ हाम्रो राईहरूको त मैले सुने अनुसार कुलबाट उत्रिन्छ भनेर सुने हो। तपाईँ चाहिँ त्यो धामी उत्रिँदाखेरि कुलबाट उत्रिनु भयो कि कुनै गुरुबाट उत्रिनु भएको थियो?
त्यो गुरु भन्ने चाहिँ एउटा मानिसले थपना गरेकोमा त्यो खासमा गुरु मान्नुपर्ने चाहिँ अब जङ्गलीबाट आएको छ कि जुन आज कुलबाट त्यो माङबाट आएको छ, दुईटा हुन्छ।
आएको छ माङ र जङ्गली।
त्यसो गर्दाखेरि यो एउटा बाघ ग्रौ भन्ने एउटा सिंह हुन्छ एउटा राईको, त्यो सिंहबाट निस्केको हुन्छ कसै, त्यो चाहिँ अब एकदम सिंह खेलाउने। अनि त्यसले गर्दाखेरि यो उँधो जङ्गली भनेको चाहिँ उँधो काली भन्छ। अनि त्यो काली र त्यो जङ्गली भनेपछि दुईटा भएपछि त्यो एकदम उनीहरूमाथि चाहिँ गुरु थापेर चाहिँ उनीहरूले जुन उधौली उभौली उसलाई चाहिँ पुज्ने गर्छ, अनि शक्ति माग्ने गर्छ, बल माग्ने गर्छ। अनि त्यो भनेको चाहिँ सबै मैले मान्दै आउँदा गर्दै आउँदा धेरै समस्या भएको कारणले गर्दा चाहिँ मैले चाहिँ छोड्ने पहिला प्रयास गर्दै थिएँ।
कति वर्ष तपाईँले यो धामीको काम गर्नुभयो?
मैले 8-9 वर्ष गरेँ।
9 वर्ष गर्दाखेरि 8-9 वर्षमा तपाईँले गरेको कामहरूमा तपाईँलाई भित्रबाट सन्तुष्टि थियो कि थिएन?
जुन त्यो कुरामा हामीले सन्तुष्टि भनेको चाहिँ अब संसारको मान्छेलाई सन्तुष्टि हो, आफूलाई त सन्तुष्टि भएन त्यो कुरामा, सन्तुष्टि हुँदैन।
आफूमा चाहिँ एक प्रकारको असन्तुष्ट चाहिँ थियो,
असन्त त्यो उहाँलाई त्यो जुन आज भूत प्रेत त्यो विभिन्नलाई पुकारेर आफू ठुलो बनाउने, जति उसलाई पुकारा गर्यो त्यति हामीलाई उचाल्ने उसले चाहिँ, तर त्यसले हामीलाई उद्धार गर्ने चाहिँ होइन। त्यो मैले राति बोलाउनु आउँछ मान्छे, अब धेरै धेरै टाढोबाट बोलाउनु आउँछ, आउँदा त साथीसँग जानुपर्छ, अनि जाँदा चाहिँ अनि आउँदा त आफै आउनुपर्छ।
एक्लै आउनु पर्यो,
अनि आफै आउँदा त अब कसै ठाउँ बाटोमा विभिन्न किसिमको त्यो आत्माले देखाएको हुन्छ, अनि देखिन्छ त्यो कुराहरू, दुःख दिन्छ।
दुःख दिन्थ्यो,
अनि गर्दाखेरि त्यसलाई समस्या हुन्छ, धेरै समस्या हुन्छ। अनि त्यसले गर्दा मैले सोच्थेँ यो काम मैले गर्नु नपाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो, सन्तुष्टि हुन्छ छोड्नु।
अलिक छोड्ने इच्छा चाहिँ थियो तपाईँलाई?
मलाई जुन अझ एकदम जुन त्यो ढोल ढ्याङ्ग्रो चाहिँ अब गुरुबाबुले एउटा गुरुबाबु चाहिँ मान्छे त थपना गरेको हुन्छ, अनि त्यो थपना गुरु त फाल्टै हुन्छ, तर थपना मात्रै त्यो मान्छे चाहिँ। अनि त्यसमा चाहिँ अब जुन दिन गुरुबाबुले चाहिँ ढोल ढ्याङ्ग्रो दिने एउटा नियम हुन्छ अनि कार्यक्रम हुन्छ, त्यस्तो जब त्यो कार्यक्रम गर्छ त्यतिखेर चाहिँ त्यो मान्छे चाहिँ मर्ने मैले चाहिँ देखेको थिएँ, त्यसको चाहिँ मृत्यु हुने।
ए,
मलाई जब त्यो दिन्छ उसले, मलाई त्यो एउटा अंश दिनुपर्छ भन्ने एउटा प्रथामा त्यो खासमा जो उसले पाएको त्यो मर्छ भन्ने त्यस्तो मैले पाइसकेको थिएँ, त्यस्तो दर्शनहरू पाइसकेको थिएँ, सपनामा दर्शन पाइसकेँ।
अनि त्यो गुरु चाहिँ मर्छ? ए, तपाईँले त्यो चाहिँ दर्शनमै देख्नु भएको?
अनि मैले यो जुन चाहिँ बिजुवा अनि मेरो सन्तानले यो जबसम्म मैले बिजुवा उगाउनुको लागि चाहिँ ठुलो गाली सराप बनाउनु पर्छ, त्यसमा गाली सरापमा खोलामा लगेर जुन अझ यस्तो भनौँ एउटा दोभान दुईटाबाट जोडिएको खोलामा गएर चाहिँ त्यसलाई चाहिँ बलि गर्नुपर्छ। अनि त्यो बलिद्वारा चाहिँ त्यो ठुलो दह जमाएर चाहिँ त्यो बलि गरेर चाहिँ त्यो काट्दा मात्रै जान्छ भन्ने कुरो चाहिँ सपनामा मैले दर्शन पाइसकेको थिएँ।
अच्छा, तपाईँलाई मैले बिचमा रोकेँ, तपाईँको श्रीमती पनि महारानी थियो भन्ने कुरा सुने।
अनि पहिला त्यसरी हामी अहिले यहाँ विवाहको कहानी गर्दैथ्यौँ हामीले होइन। त्यो विवाह गरिसकेपछि हामी विवाह गऱ्यौँ 46 सालमा। अनि उहाँ पनि बिमारी हुनुहुन्थ्यो एकदम। अनि त्यहाँदेखि अनि एकदम प्रेमले गर्दाखेरि बिमार हुँदा पनि एकदम प्रेमिलो नै हुन्थ्यो होइन। मान्छेले कति कुरा लाउँथ्यो, यो तेरो श्रीमती त अब ठगा हो, तेरो श्रीमती काम दिँदैन, अल्छे बिमार हो भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि म चाहिँ गोठमा बस्थेँ त्यतिखेर पनि, अनि श्रीमती घरमा हुन्थ्यो। अनि पहिलाको धेरै दुःखको कुरा हुन्थ्यो, हरेक काममा सतिनु पर्थ्यो, त्यसले गर्दाखेरि काम गर्नु सक्दैन थियो। अनि रिङ्गाटो चल्ने, एकदम घुप्लुक्क घर घर सुति जाने। अनि त्यहाँदेखि यस्तो भिरहरू हेर्नु नआउने, रिङ्गाटो चल्ने।
त्यस्तो खालको श्रीमती थियो। अनि मैले चाहिँ अनि त्यसो भन्दा अनि कसैको कुरा चाहिँ म सुन्थिनँ, नसुन्ने गर्थेँ। अनि त्यसले गर्दाखेरि वरपरको मान्छेले कुरा लाउँथ्यो त्यसरी, र पनि म मेरो श्रीमतीको लागि उहाँमाथि केही पनि मैले विरोध गर्थिनँ। अनि त्यहाँ त्यसो हुँदा हुँदै हामीले जुन विवाह गऱ्यौँ 46 सालमा, अनि 46 सालमा बिहे गरेपछि हामीले 47 साल वैशाख 48 साल वैशाखतिर नानी जन्म्यो हामीलाई, तितोस आमोस नानी।
ठुलो छोरा,
अनि ठुलो छोरा जन्म्यो। ठुलो छोरा जन्मेपछि त्यहाँदेखि पछाडि 18 महिना पछाडि 18 महिनामा ठ्याक्कै तितोस छोरा जन्म्यो कान्छा। अनि त्यो दोस्रो छोरा जन्मेपछि अनि म एकदम छोरा तितोस छोरा आमोस छोरा ठुलो छोरा बिमार भयो, महिना दिनको सुत्केरी थियो।
दोस्रो छोरा।
अनि केही गर्दा पनि जाति भएन। अनि त्यो
बिरामी चाहिँ के हुन्थ्यो?
बिमारी एकदम आँखा पल्टाइहाल्ने, त्यहाँदेखि एकदम रोएको रोएको गर्ने, अनि त्यस्तो खालको बिमारी छैन, नानी केही बुझ्नु छैन।
दुख्नु सुक्नु केही छैन।
अनि बिजुवा लाउँदा आफू पनि बिजुवा त्यसो गर्दा बिजुवा म एकदम साह्रो फेरि बिमार भएँ त्यतिखेर। अनि बिमार भएर म एकदम सपनामा यो फालेलुङ डाँडा काटेर जाँदै थिएँ। अनि त्यतिखेर चाहिँ एकदम फुलहरू फुलिराखेको थियो। अनि जुन त्यो डाँडा काट्दै गर्दा चाहिँ एकदम जिउ आधी निस्किँदै गर्दा त्यो डाँडामा एकदम शीतल हुन्थ्यो। अनि सपनामा त्यहाँदेखि त्यतिखेर म साह्रो हुन्थेछु, यहाँ श्रीमती रुवाबास हुन्थेछ अनि परिवारहरू त्यहाँ।
सपनामा देख्नु भएको
त्यसको साथसाथै फेरि एकदम यो जुन फेटा गुट्ने मान्छेहरूले चाहिँ मलाई पछाडि कम्मरबाट तानेर उता जानु दिन्थेन, फालेलुङ दिन्थेन।
फालेलुङको त्यो डाँडा काट्न जानु दिन्थेन।
त्यहाँबाट त्यतिखेर चाहिँ म फर्किन्थेछु। त्यहाँदेखि त्यसको साथसाथै अनि बिमार आज निको हुन्छ छैन, भोलि निको हुन्छ छैन, 1 महिना भयो 2 महिना भयो निको भएन। त्यहाँदेखि फेरि तल ठुलो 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 भिरमा झरिगयो। अनि आधी झर्दा आधी नै झरिगयो, टाउको आधी नै तल झर्दाखेरि छाँगा एकदम अचम्म प्रकारको छाँगा। अनि त्यसमा म आफै बेग सरेँ त्यतिखेर। अनि त्यतिखेर फेरि फर्क्यो। अनि त्यति भएपछि मेरो श्रीमती महारानी निस्किँदै गरेको, ऊ पनि बिमार हुने। अनि मैले हाम्रो दाजु जिनेश रामे भन्थ्यो, हामी राम लक्ष्मण हो। अनि रामे अनि उतापर दाजु आएर यो बिजुवा काम यीशुमा पस्यो भने बिजुवा काम छोड्छ, त्यसले गर्दा शान्त हुन्छ, सबैलाई आनन्द हुन्छ भनेर चाहिँ विश्वासी थियो।
तपाईँको दाजु चाहिँ पहिला विश्वासमा थिए,
मेरो दाजु चाहिँ पहिला नै विश्वासी हो, आएर भन्थ्यो। अनि उहाँको कुरा म सुन्थेँ, सुन्दिनँ थियो। अनि श्रीमतीलाई त्यसो त्यसो छोड्दा हुन्छ अरे, हामी विश्वास गरौँ, यीशुमा पसौँ भन्दाखेरि एकदम कठोर थियो। उहाँले मस्तान खैनी त्यो बट्टाको मस्तान खैनी खान्थ्यो, रातमा एक बट्टा सक्थ्यो। अनि त्यहाँ श्रीमतीले अनि राति पनि खाने, जतिखेर लाने।
श्रीमतीले।
अनि 3 फन साडी बाँधेको हुन्थ्यो, अनि मुन्द्री अनि ढुङ्ग्री लगाएको हुन्थ्यो, अनि चौबन्दी चोला, एकदम कठोरता थियो। महारानी निस्किँदा गरेको। अनि मैले भन्थेँ, अनि दुःख लाग्थ्यो, श्रीमती मान्यता पसेर यो काम छोड्नु हुन्थ्यो भनेर चाहिँ भन्थेँ। अनि यस्तो काम यो कसरी छोड्नु, यो काम चाहिँ कसरी चाहिँ छोड्नु भनेर चाहिँ मैले सोच्थेँ। अनि त्यतिकै बस्थेँ। अनि त्यही हुँदा हुँदै त्यहाँदेखि मैले त्यति भए दुईवटा दर्शन आइसकेपछि मैले श्रीमतीलाई भने, एकदम बलाइले उठी निस्केर भने, सुत्केरी छ उहाँ पनि, बिजुवा बोलाए आउँदैन, फेदाङमा बोलाए आउँदैन, अनि कति जाँड सक्यो, कति कुखुरा सक्यो, के के भयो निको हुँदैन। अनि मैले सोचेँ म बिजुवा, मेरो छोरा यस्तो साह्रो बिमारी भने मैले के काम यिनीहरूलाई गरिबस्ने काम छ, म अब यीशुमा विश्वास गर्छु, दाजुले मानेको धर्म मान्छु भनेर सल्लाह मनमा आएपछि श्रीमतीले भने, अब के गर्छौ तिमी, म चाहिँ मर्नै परेँ, म चाहिँ जान्छु नै, तिमी एक्लै बस्छ भने ठिकै छ, म जान्छु, नानीहरू पनि यस्तो छ, तर तिमी विश्वास गरौँ भने चाहिँ हामी उद्धार पाइन्छ, विश्वास गऱ्यौँ भने चाहिँ म बाँच्छु भनेर भन्दाखेरि चाहिँ यो मेरो श्रीमतीले भन्यो हुन्छ विश्वास गरौँ भने। अनि मैले हे प्रभु, मेरो दाजुले मानेको म धर्म मान्छु, तपाईँले मलाई चङ्गाइदिनुहोस्, मसँग केही छैन, म अहिले जुन अथवा म एउटा कङ्गाली भइसकेको छु, अब म तपाईँलाई विश्वास गर्दछु, यो मेरो छोरा मरिसकेको छ, यो छोरालाई म लगेर तपाईँमा अर्पण गर्दछु अहिले भनेर मैले भने सम्झेँ।
तपाईँले मनमा सम्झिनु भयो।
अनि त्यतिखेर म पश्चाताप गरेँ। अनि श्रीमतीले भन्यो हुन्छ अनि त्यहाँदेखि बाबु कठोर छ, आमा कठोर छ, अनि दाजु कठोर छ। अनि मैले भने अब हामी के उपाय लगाउँ त भन्दाखेरि परमेश्वरले नै दिएको ज्ञान होला, राई लिम्बूको छुनले भेट्छ, माउली नलाँदाखेरि नदेखाउँदा त्यो छुनले भेटेर चाहिँ बिमार भएको होला भनेर चाहिँ मैले आइडिया गरेर चाहिँ आमा बाबुलाई भने त्यहाँदेखि मेरो आमा बाबुलाई।
सासु ससुरा आफ्नै आमा बाबु
अनि एकदम बिमार, आज बिमार भयो भोलि बिमार भयो, आज रुग्यो भोलि रुग्यो, धेरै दिन भएपछि असारको दिन, साउनको दिन, वैशाखको दिन छ, कसले रुङ्छ र अन्त। अब आमा पनि गयो, बाबु पनि गयो, बहिनीहरू पनि काममा गयो, बिमारी बिमारी मात्रै घरमा, सुत्केरी बिमारी, छोरा बिमारी, आफू बिमारी।
आफै बिमारी,
अनि त्यहाँदेखि पासमा दिउँसो त्यसो सल्लाह गरेपछि अनि हुन्छ भनेपछि मैले एकदम खुसी भएर चाहिँ अनि नानी कोक्रोमा लाएर माइत हिँड्यौँ। अनि ससुराली हिँडेँ मैले, ससुराली हिँडेँ, तर ससुराली त नाममा थियो, तर म चाहिँ ख्रिस्टमा विश्वास गर्नुको निम्ति सिक्किम हिँडेको, इन्डिया बहानामा थियो।
तपाईँको ससुराली बहाना मात्रै ससुराली।
अनि जुन परमेश्वरले दिएको आइडिया अहिले पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो कुराहरू नभनेको भए म घरदेखि उम्किनु पाउँथिनँ अनि म मर्थेँ।
तपाईँले जे होस् त्यहाँबाट कसरी उम्किने भनेर सपनामा परमेश्वरले अगाडि दिएको थियो,
सपनामा सपना अगाडि दियो त्यहाँदेखि। अनि गएर चाहिँ ससुरालमा गएर अनि सिक्किममा हाम्रो दाजुले पहिला एकदम भाकल गरेको थियो, यो नानीले भाकल गरेको थियो, त्यहाँ लगेर उ गर्नुपर्छ, देखाउनुपर्छ यताउति भनेर भनेको थियो। त्यसले गर्दा त्यो म लाँदैछु नानी बिमार भएको कारणले भनेर ससुराल गएर चाहिँ साथी पनि देऊ, पैसा पनि देऊ भनेर मैले भने। अलि मूर्ख मूर्ख पनि थिएँ होइन, अनि गोठमा बसेको गोठाले जिन्दगी। अनि त्यहाँदेखि लु बहिनी पनि साथी देऊ अनि पैसा पनि देऊ खर्च भनेर ससुराले भने मैले। अनि भन्दाखेरि मेरो ससुरा अलिक धनी मान्छे पनि, फेरि अलिक जुन अझ बुद्धिजीवी पनि। अनि त्यसले उहाँले भन्नुभयो अनि जति खानेकुरा छ लैजाऊ, पैसा छैन भनेर खानेकुराहरू चामलहरू विभिन्न किसिम लगाइदियो। तर त्यो चामल बोकेर जाने हैकतै छैन। 1-2 महिना बिमार भएको मान्छे, सुत्केरी छ श्रीमती, हिँड्ने तरान छैन, त्यो रासिनहरू कहाँ बोकिने, जति पाइन्छ।
हिँड्ने तरान छैन।
अनि एकजना जुन मेरो साथी इस्मेल भन्ने साथी सिक्किमबाट आएको थियो, उहाँलाई पैसा जाँडसीको पैसा तिर्नु छ दिनु भनेर चाहिँ 200 भारू पैसा मागेर हिँडेको मान्छे। अनि त्यहाँबाट जाँदा जाँदा भैँसेबाट, ससुराली भैँसेबाट दबे, त्यहाँदेखि दबेदेखि जुन आज थाप्लीको टुप्पामा, थाप्लीको थाप्लामा हामीले त्यो चामल असारेको बुट्टामा राखी छोड्यौँ। त्यहाँदेखि मेरो जेठुले माथि जुन तिन सिमाना, जुन माथि तिन सिमाना कोठीसम्म पुऱ्याउनु भयो। अनि त्यहाँदेखि जेठुले त्यहाँसम्म सहायता गरेर बहिनी पनि पठाउनु भयो। त्यहाँसम्म पुऱ्याएर चाहिँ हामी उता सिक्किमतिर लाग्यौँ। अनि त्यतिखेर मेरो जेठुले मेरो भान्जा फर्काएर ल्याउँछौ अथवा ल्याउँदैनौ होइन अनि भनेर उहाँ चाहिँ फर्किनु भयो। त्यहाँदेखि गएपछि चाहिँ हामीले सिक्किम सिमानामा त्यहाँ हामी काट्थ्यौँ, तिन सिमाना काट्दैछौँ, सिक्किम लाग्यौँ।
सिक्किमको कुन ठाउँ पुग्नु भएको?
त्यहाँबाट
जानु चाहिँ कुन ठाउँ जानु भएको?
नाम्ची राते पनि जाँदै गरेको। अनि त्यहाँदेखि गएर चाहिँ गोर्खे भन्नेमा जाँदैछौँ, माथिबाट जुन क्याङसावा भन्ने ठाउँमा जाँदैछौँ। अनि छोरा एकदम सिरियस भइगयो। अनि मैले भने, अनि परमेश्वरमा अर्पित गरिसकेको थिएँ, अनि मरे पनि बाँचे पनि परमेश्वरको नाउँमा भनेर
तपाईँले त त्यति बेला ग्रहण पनि गर्नु भएको थिएन, समर्पण भएको थिएन, हृदयबाट।
गरेको थिएन। मैले एकदम आत्मामा समर्पण गरिसकेको थिएँ मैले। अनि समर्पण गरिसकेको थिएँ। अनि त्यहाँबाट गोर्खे पुगेर बास बस्यो। अनि त्यहाँ रातभरि बस्यो। त्यहाँ भोलिपल्ट त्यहाँबाट गएर चाहिँ 7 माइल भएर चाहिँ पर जुन आज सोमबारे गएर चाहिँ गाडीमा गएर चाहिँ भोलिपल्ट अनि बेलुका पुगेर चाहिँ नाम्चीदेखि पर जुन जोरथाङ भएर चाहिँ नाम्ची भएर चाहिँ पर खर्लोङ डाँडा भन्नेमा चाहिँ झरेर चाहिँ विश्वासीहरूको घरमा झरेर चाहिँ त्यहाँको उहाँले हामी विश्वास गर्नु आएको भनेर चाहिँ अब नानी त्यहाँबाट हामीले छुयौँ न, त्यो विश्वासी हाम्रो विश्वासी परमेश्वरको जनहरूले नै नानी पक्रिनु भयो। अनि खानेकुरा के के दिनुभयो, प्रार्थना गरिदिनु भयो।
नानी कति उमेरको थियो त्यो बेला?
नानी 18-19 महिनाको थियो, 20 महिनाको थियो, 20 महिनाको थियो नानी थियो। त्यसले गर्दा त्यो 20 महिनाको नानीलाई त्यहाँ उहाँले जिम्मा लिएर चाहिँ प्रार्थना गरेर खानापिना यताउति दिएर चाहिँ त्यहाँनिर राखेर चाहिँ प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिनु भएपछि भोलिपल्ट बिहान 7-8 बजी हाम्रो 7-8 बजी चाहिँ हाम्रो दाजु जिनेस अहिले पास्टर, हाम्रो मण्डलीको सिनियर पास्टर हो। अनि उहाँको परिवारमा गएर चाहिँ उहाँले एकदम नानीहरू हेरेर अनि त्यहाँनिर ग्रहण हामी गऱ्यौँ त्यो बेलुका।
हजुर,
अनि ग्रहण गरेर चाहिँ त्यहाँदेखि नानी दिनदिनै दिनदिनै जाति हुँदै गयो, उहाँको जुन आज मासुहरू पलाउँदै गयो। एकदम यो चिचिमेराको पोख चाहिँ उखुल्दाखेरि चाहिँ आन्द्रा भुँडी देख्छ भन्ने एउटा सुने उसले कहानी थियो, त्यस्तै थियो।
त्यस्तै थियो नानी।
सबै उहाँको आन्द्रा देख्थ्यो, एउटा माथिबाट झरेको आन्द्रा हुँदो रहेछ, त्यहाँदेखि तल एउटा जुन आज त्यो सबै भित्र एउटा मात्रै हुँदो रहेछ मान्छेको चाहिँ होइन। त्यहाँदेखि सर्लक्क एउटा, त्यहाँदेखि सबै देख्थ्यो नानीको। अनि त्यसले गर्दा त्यहाँबाट विश्वास गर्छ एक हप्तामा हामीले बप्तिस्मा लियौँ हामीले वरतिर रवि खोलामा। अनि रवि खोलामा बप्तिस्मा लिँदाखेरि एकदम भएको चुन्द्री मुन्द्रीदेखि लिएर विभिन्न हरेक अनि बिजुवाको त्यो जुन आज टुप्पी काट्नुपर्छ भन्थ्यो, हाम्रो गिदन पास्टर बाबुले हामीलाई ग्रहण गर्नुभएको त्यहाँनिर। अनि उहाँले नै बप्तिस्मा पनि लिनुभएको हो। अनि त्यहाँदेखि हामी परमेश्वरको वचन सुन्दै म एक महिना दिन त्यहाँ बसेँ। अनि एक महिना दिन बसेपछि चाहिँ नानीहरू मैले छोडेँ त्यहाँ, सबै मण्डलीले प्रार्थना गर्नुभयो। अनि म एकदम चङ्गाइ भएँ। म त बल त लागेन, म बल 6 महिनासम्म मलाई बल लागेन, 1 वर्ष 2 वर्षसम्म बिमारले गर्दाखेरि खङ्ग्रिएको थियो, लागेन मलाई, बल पनि लागेन, तागत पनि लागेन।
यो तपाईँको पुरानो बिमारीले तपाईँको जिउ चाहिँ पुरै खङ्ग्रिएको थियो।
म एकदम परमेश्वरमा जिउने कोसिस र मलाई यो सटट आयो, त्यति नै सटट आएपछि चाहिँ त्यहाँनिर मान्छेहरू आउँथ्यो घर। एक महिनामा नानी छोडेर आएँ। आएपछि
गाउँमा तपाईँलाई त्यति बेला मान्छेहरूले क्रिस्चियन भयो भनेर तत्काल चाल पायो कि पछिबाट चाल पायो?
त्यति नै खेर पायो। आएपछि मैले विश्वास गरेर आएँ भनेपछि मान्छे बिजुवा बोलाउनु आयो। त्यसो गर्दाखेरि मैले ग्रहण गरेँ,
ए, तपाईँलाई फेरि उपचारको लागि बोलाउन आएपछि तपाईँले गर्नु भएन।
मैले ग्रहण गरेको छु, मैले गरिनँ भनेपछि त्यहाँदेखि एकदम अनि
कस्तो कस्तो प्रकारको सतावट दियो समाजले तपाईँलाई त्यो बेलामा?
त्यतिखेर समाजले भनेको अब तेरो छोरा यस्तो उस्तो भनेपछि अब बाबु आमाले अलग गराउने भयो। अलग गराउने भएपछि अब त्यहाँ म बाहिर बस्छु, म यहाँभित्र बस्दिनँ भन्ने कुरा राखेँ। अनि मान्छे नआउँदा दिउँसो आएर यसो आमाले के के बनाइराखेको हुन्थ्यो खान्थेँ। त्यहाँदेखि आमा बाबुले त एकदम विरोधै गर्यो, दाजुहरूले पनि विरोधै गर्यो होइन।
आमा बाउले त विरोध गरेन?
तर पनि अब विरोध गरे तापनि हाम्रो अहिले इसाक भन्छ हाम्रो दाजु धनवीर, उहाँले नै विरोध गरे तापनि उहाँले यहाँ यहाँ सङ्गति छ, क्रिस्चियन एउटा छ त्यहाँ छ भन्ने कुरो चाहिँ यो प्राङबुङ भन्नेमा 8 नम्बरमा देखाउनु भएको उहाँले
तपाईँको दाजुले पनि अहिले प्रभुलाई विश्वास गरेको?
विश्वास गरेर। अहिले हाम्रो दाजु एल्डर हुनुहुन्छ, दाजुको नाम चाहिँ धनवीर राई हो।
दाजुको नाम के थियो?
अहिले
उहाँले समाजको अगाडि चाहिँ विरोध गरेर यस्तो गर्ने, तर सङ्गतिहरू यहाँ यहाँ छ भनेर जानकारी चाहिँ दिन्थ्यो,
सङ्गति चाहिँ देखायो। त्यहाँबाट आएपछि यहाँ एक महिना बसेर आएपछि त्यसरी भयो। अनि एक एक फोक्टा बारीहरू, एक एक फोक्टा खेतीहरू छुट्याइदिनु भयो। समाजको कारणले गर्दाखेरि बाबुआमाले होइन बाध्य भयो।
बाध्य भयो।
त्यहाँदेखि मैले त्यहाँदेखि साह्रो बिमार भएँ एकदम, फेरि पहिलाकै बिमार फर्केर आयो। म यहाँ सिक्किमबाट नानीहरू छोडेर आएपछि अनि एउटा सानो घरको पूर्वपट्टि एउटा झुपडी खोलमा थियो। अनि त्यो खोलमा एकपल्ट बारेको थियो, एकपल्ट ढोका थियो। त्यो बारेकोपट्टि चाहिँ म सुत्थेँ। अनि मान्छे आएर कहाँ गएको छ, को छ भनेर त्यहाँ पर सुतेको छ होला भनेर भन्थ्यो मम्मीले। अनि मम्मीले भनेपछि त्यहाँ आएर हेर्थ्यो, कहाँ छ कहाँ छ भनेर हेर्थ्यो। त्यहाँबाट देख्थेन। अनि म सुत्थेँ, देख्थेन, कसैलाई पनि देख्थेन। अनि छैन छैन भनेर फर्किजान्थ्यो।
त्यो मान्छेहरू चाहिँ तपाईँलाई के गर्नु सोध्नु आउनु
अनुसन्धान गर्नु आएको, सोध्नु आएको होला, हकार्नु आएको होला होइन। अनि त्यहाँदेखि म फेरि 2 महिना पछाडि, 3 महिना पछाडि, 4 महिना फर्केर सिक्किम गएँ फेरि श्रीमतीहरूकोमा। अनि साह्रै मेरो परिवार गाउँमा सटट भएकोले गर्दाखेरि मैले बाध्यता गरेँ पर गएर। अब म नेपालमा गएर चाहिँ म नेपालमै बस्छु, मेरो छोरा अनि मेरो छोरीले पाउने सटट मैले नै पाएर, म बुबा आमाले नै सटट पाएर हामी जान्छौँ। अनि त्यहाँनिर परिपक्व बनाउँछौँ। अनि मारे पनि परमेश्वरको नाममा मार्छ, बाँचाए पनि परमेश्वरको बचाउँछ भनेर चाहिँ त्यहाँदेखि जाने नै लाग्यौँ। मण्डली हाम्रो रातेपानी मण्डलीका पास्टर पास्टरनी गाउँको सबै त्यहाँनिर मण्डलीहरूले घर बनाइदिने, त्यहाँनिर झुप्पडी, अनि त्यहाँ बस्नु, अनि त्यहाँनिर नै गर्नु, उता नजानु भन्ने चाहिँ उहाँले धेरै रिक्वेस्ट गर्नुभयो, बिन्ती गर्नुभयो।
त्यो सतावट हुन्छ भनेर।
त्यसलाई मैले मानिनँ, मार्दा मै मार्छ, परमेश्वरको नाममा म मर्छु, बाँच्दा परमेश्वरको नाममा बाँच्छु भनेर चाहिँ म आएँ। अनि आएपछि चाहिँ एकदम माघको दिन थियो। अनि माघको दिनमा हामी जुन परबाट बाटो लाग्यौँ, उहाँ मण्डलीले यो पश्चाताप आँसुको मूल्य धेरै छ। अनि उहाँले एकदम प्रार्थना गरेर पठाउनु भयो हामीलाई। अनि प्रार्थना गरेर पठाउनु भयो। अनि आउँदा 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 हामी जुन आज कुहिरो बादल एकदम लागिराखेको थियो, डाँडा काट्नु सक्दैन होला भनेर
कहाँबाट चाहिँ तपाईँको पैदल यात्रा सुरु भयो फर्किनु?
हाम्रो पैदल यात्रा हामी रातेपानीदेखि नाम्ची आएर, नाम्चीबाट जोरथाङ आएर चाहिँ सोमबारे आएर चाहिँ सोमबारेबाट हाम्रो गोर्खेबाट, गोर्खे भन्छ, गोर्खेबाट चाहिँ पैदल बिहान उठेर हामी 5 बजी हिँड्यौँ बिहानको।
गोर्खेबाट चाहिँ हिँड्नुभयो। तपाईँहरू मनमा डर सरी है शङ्का सरी अब के हुन्छ होला भन्दै आउनुभयो होला।
त्यसरी आयौँ न हामी। परमेश्वरले जे गर्नुहुन्छ अब परमेश्वर हाम्रो साथमा छ भनेर चाहिँ हामी एकदम कठोरता विश्वास थियो। बाइबल सुनेको भरमा हामी बाइबल पढ्नु जान्दैनथ्यौँ। अनि त्यहाँबाट बेलुका बाटो लागेर चाहिँ जब घाम लाग्न थाल्यो, हामी अलि माथि माथि आयौँ। जब लेकमा पुग्दै गयौँ अनि कुहिरो बादल लागिरहेको छ। अनि उक्रिँदै आयो, उक्रिँदै आयो, हाम्रो पछाडि पछाडि छोप्दै आयो। अनि घाम लाग्दै उक्रिँदै आयो, पछाडिबाट छोप्दै छोप्दै बादल आयो। त्यसो गर्दा गर्दै हामी डाँडा काटेर आयौँ। अनि डाँडा काटेर हामी तिन सिमाना काटेर जुन आज हामी गोर्खे पानी भएर झर्दैछौँ। अनि त्यहाँदेखि झर्दा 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 हामी जब हामी आयौँ तल डाँडा काटेर ससुराली घरतिर। अनि जब थाप्ली भन्ने ठाउँ ससुराली घरदेखि धेरै माथि पर्छ, त्यो थाप्ली भन्ने, त्यहाँदेखि दबे भन्ने ठाउँमा झरेपछि चाहिँ एकदम सबै त्यहाँदेखि चाहिँ कुहिरी मण्डल बाटै नदेख्ने गरी त्यहाँबाट चाहिँ हामीलाई छोप्यौँ।
छोपे जस्तो भयो।
त्यहाँ चाहिँ देखिएन। त्यहाँदेखि ससुराली आउँदाखेरि अचम्म माने हाम्रो ससुरा पनि, अनि यो नानीहरू कसरी ल्याइपुऱ्यायो यिनीहरूले, तिमीहरू मूर्ख काम गरेर तिमीहरू मर्छौ भन्ने कुरा ससुराले गर्नुभयो। त्यहाँदेखि ससुराहरूले त्यता पनि एकदम इन्कार गर्नुभयो। त्यहाँदेखि हामी तर नबोलेर किन हामीले चाहिँ एकदम जित्यौँ। त्यहाँदेखि घरमा आएर चाहिँ त्यसै घरबास नहुने भयो। त्यसले गर्दाखेरि एकदम परमेश्वरमा अब हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ सोच विचार गर्दा गर्दाखेरि अनि एउटा छेउखर्का भन्ने एउटा हाम्रो गाउँको सुब्बाको खेत जग्गा थियो। अनि त्यो जग्गामा हामी दाम्पति भएर उहाँले लाएको मुन्द्रीहरू ढुङ्ग्रीहरू कम्ती कम्ती पैसामा बेचेर चाहिँ त्यसलाई बेचेर चाहिँ हामीलाई त्यहाँनिर एउटा बन्धकी सोसार लाएर चाहिँ ब्याज मराउने ठिक्का लिएर त्यहाँ बसौँ भन्ने 7-8 हलको साथ छेउखर्का भन्ने ठाउँमा, ताङ्लेपा अन्तिम ठाउँमा
कुन ठाउँ भन्नुभयो? होस्, म तपाईँलाई अर्कोतिर एउटा प्रश्न गर्ने फेरि सुरुवातमा तपाईँको जीवनको कथा हामीले सुनिसक्यौँ। तपाईँको आर्थिक स्थिति पनि त्यो बेलामा एकदम नाजुक थियो।
थिएन। पहिला म भेडागोठमा बस्दा सबै चिनेको थियो। अनि सानोतिनो यसो अलिअलि व्यापारहरू पनि भेडागोठमा बस्दै यताउति गरिन्थ्यो। बाख्राहरू एउटा दुईवटा किन्ने गरिन्थ्यो। अनि के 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 कपडाहरू यसो के के किरानी कामहरू पनि छाछा चुचु गर्ने काम गरिन्थ्यो।
व्यापार धन्दा गर्नुभयो।
अनि त्यसले गर्दा चिनेको साथीहरू थियो, 100 200 500 त्यसो गर्दा काम गरिन्थ्यो। तर पछाडि एउटा केही नभएको कारणले गोठाला बसेको, अनि त्यतिखेर पनि गोठालै बसेको थियो। अनि त्यहाँ पछाडि फेरि विश्वास गरेर 1-2 वर्ष घरमा बसेर फेरि केही थिएन, कसैले नपठाउने थियो। त्यसले गर्दा फेरि 22वटा भेडा जुन लोकप्रसाद केरुङको भेडा 22वटा ठेगाउने लिएर फेरि 3 वर्ष बस्यो। 22वटा ठेगाउने भेडा 3 वर्ष बस्दाखेरि त्यो भेडाको जति आय स्रोत अब खानुपर्ने, पछि निस्केर जाँदाखेरि बुझाउनु पर्ने।
के छ त्यहाँको आय स्रोत चाहिँ के को भेडा?
त्यहाँको आय स्रोत भनेको अब पाठा, त्यसको उन, त्यो 22वटा भेडाको उन र पाठाको आमदाम खानुपर्ने।
ए
अनि त्यो भएको त्यो उसको बोट चाहिँ नचलाउनु पर्ने।
भोट चाहिँ मालिकलाई फिर्ता।
पछाडि 3 वर्ष पछाडि अवधि पुगेर चाहिँ फिर्ता गर्नुपर्ने।
यो कुन सालतिरको कुरा हो?
यो भनेको जुन कति सालको कुरा भने 49 साल 50 52 53 सालको कुरा।
52-53 साल र अहिलेको 82 साललाई सम्झेर हेर्दै गर्दाखेरि तपाईँले आर्थिक स्थिति, तपाईँको परिवारको स्वास्थ्यको स्थिति, समाजले तपाईँलाई त्यो बेला हेर्ने दृष्टिकोणको स्थिति र अहिले तपाईँलाई समाजले हेर्ने कोणको दृष्टि हेर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँले प्रभुमा आउनु भए पछाडि तपाईँले अरू हाम्रो दर्शकहरूलाई कसरी उत्साह दिन चाहनुहुन्छ कि प्रभुमा आउन उचित छ या छैन? कस्तो लाग्छ हजुरलाई?
अहिले प्रभु आउनु उचितलाई परमेश्वरले चाहिँ जुन धनी गरिबको लागि अहिले वचन हामी जुन सुन्दै आयौँ धर्मशास्त्र, तर पहिला एकदम एकदम धुलोमा थिएँ। त्यहाँदेखि प्रभुमा विश्वास गरेपछि खेतीपाती जुन परमेश्वरमा गर्दै अनि प्रार्थना गर्दै जाँदा गर्दा सबै त्यो मित्रताहरू परमेश्वरले बनाउनु भयो।
आफ्नै मान्छेहरू आउँदै जाँदै
अनि आउँदै गयो अनि आफ्नो जीवनद्वारा हेर्दै गयो। अनि त्यहाँदेखि जुन आज विभिन्न बिमारीदेखि पनि अलग, अनि एकदम खानेकुरादेखि अलग, अनि व्यवहारदेखि अनि विभिन्न बोलीचाली हरेकद्वारा चाहिँ हेर्दै हेर्दै गएपछि हामीले परमेश्वरमा विश्वास गरेपछि परमेश्वरले माग्यौँ हामीले यो ठाउँमा आत्मा दिनुहोस्। अनि उपवास बस्यौँ, त्यहाँदेखि 3 दिन 3 रात फास्टिङ बस्यौँ। अनि टाढो सेवाका जानु नपाउँदाखेरि हामीले औँसी पूर्णिमा काम गर्नै पर्छ भनेर हामीलाई भन्नुभयो। हामीले गऱ्यौँ न, हामीले आइतबार हामी काम गर्दैनौँ, हामी काम गर्दैनौँ, तपाईँहरू काम गर्नुहुन्छ, विश्राम गर्छौँ।
विश्राम दिन गर्न
तर तपाईँहरूले हाम्रो विश्रामको दिन तपाईँहरूले काम गर्नुहुन्छ, हामी पनि जुन हाम्रो तपाईँहरूले गरेको दिन हामी काम गर्दैनौँ, हामी काम गर्छौँ भनेर जिद्दी गरौँ। पछाडि पछाडिदेखि जे होस् भनेर हामीले आँटेले बोल्थ्यौँ। त्यहाँबाट त्यहाँदेखि दिनदिनै हामीले नानीहरू पनि बढ्दै गयो, नानीहरू बढ्दै गयो, हामी पनि सेवामा बढ्दै गयौँ। अनि व्यवसाय पनि बढ्दै लग्यौँ। अनि बढ्दै बाहिरको मान्छेसँग व्यवहार कारबार बेसी गर्थेँ म। अनि बाहिरको मान्छेले नै अब रुपियाँ पैसाहरू यसो माग्दै काट्दै ओर्दै गाउँदेखि बाहिर बेसी काम गर्थ्यौँ।
बाहिरको भन्नाले गाउँदेखि बाहिर,
त्यसले गर्दा अहिले पनि त्यो मित्रहरू छ, त्यो मित्रहरूसँग अहिले पनि व्यवहार गरिराखेका छौँ, काम गरिरहेका छौँ। त्यसले गर्दा अहिले त्यतिखेर मसँग केही पनि थिएन, हामी दामपतिसँग केही थिएन। अनि हामीले विभिन्न ठाउँको सुसमाचार टोलीहरू आउँथ्यो, परमेश्वरको छोराछोरीहरू, अनि भेट्नु आउँथ्यो टाढो टाढो, एक्लो थियो। त्यस कारणले गर्दाखेरि झापाको आउनुहुन्थ्यो, काठमाडौँको आउनुहुन्थ्यो, अनि सिक्किमको आउनुहुन्थ्यो। त्यतिखेर चाहिँ के भन्थ्यो मान्छे भने, ऐ पाहुना पाल्नु साह्रो छ, पाहुना पाल्नै सकिँदैन, यस्तो सकिन्छ यीशुमा लाग्नु भएन भन्नुहुन्थ्यो।
गाउँको मान्छे डराउने
अनि गाउँको मान्छे डराउँथ्यो। हामीले जुन हाम्रो धावा टोलीहरू अनि जुन आज यो हाम्रो विभिन्न टोलीहरू यहाँनिर सुसमाचार कार्य गर्ने व्यक्तिहरू आउँथ्यो, हामीले खोस्टामा लेकमा खोस्टामा सुताउँथ्यौँ। अनि श्रीमतीले एकदम सञ्चित गरेर चामल जोरपोखरीदेखि अथवा रिम्बिकबाट लिएको चामल हुन्थ्यो, त्यो चामल एकदम लुकाएर पाहुनाको लागि अलिकति राख्नुहुन्थ्यो। अनि मकै भुटेर दिनुहुन्थ्यो। त्यहाँबाट अनि पाहुनाको लागि भात ढुङ्ग्रोमा चामल राख्नुहुन्थ्यो, अनि त्यसरी दिन्थ्यो। अनि हामीले सुसमाचार आउँदाखेरि मान्छे क्रिस्चियन आउँदाखेरि भेट्नु आउँथ्यो, पदम पास्टर, टिकाराम पास्टर झापाबाट। अनि त्यहाँ उहाँहरू आउनुहुन्थ्यो। उहाँहरू आउँदाखेरि चाहिँ हामीले परमेश्वर नै आएको जस्तो लाग्थ्यो। अहिले हाम्रो विश्वासीहरूको जीवनमा मान्छे विश्वासी को आयो को गयो त्यो वास्ता गर्दैन, वास्ता गर्दैन, चिज हुन्थ्यो।
वास्तै हुँदैन। त्यो बेलामा चाहिँ त्यति चिज हुन्थ्यो।
अनि त्यहाँदेखि 12-1 बजीसम्म सङ्गति गर्दै बसिन्थ्यो, प्रार्थना गर्दै, अनि पश्चाताप गरिन्थ्यो होइन। अहिले पश्चाताप भनेको के हो थाहा छैन अहिलेको विश्वासीहरूले। त्यस कारणले गर्दा
अहिले त्यो बेलाको विश्वास गर्दाखेरिको जुन तपाईँहरूको दुःख सङ्घर्ष भनौँ न थियो र नै तपाईँहरू विश्वासमा पनि आजसम्म स्थिर र बलियो हुनुहुन्छ।
सङ्घर्ष त्यस्तो।
र अहिलेको विश्वास गर्ने व्यक्तिहरूको विश्वास र त्यो बेलाको विश्वास गर्ने व्यक्तिहरूको विश्वासलाई यसरी तुलना गर्दा के फरक पाउनुहुन्छ?
अहिलेको विश्वासीहरू भनेको एकदम जुन अनुग्रहले मातिएको छ, त्यसले गर्दा परमेश्वरमा लौली छैन, परिश्रममा पनि लौली छैन, अनि परमेश्वरलाई दिनु पनि धेरै जसो मान्दैन। अनि हामीले जुन एउटा अलैँची बगान मैले 55 सालमा मैले अलैँची बगान मैले किनेको थिएँ, 50मा किनेको थिएँ अलैँची बगान। त्यो अलैँची बगान मैले त्यतिखेर 7,000 भनेको अचम्मै धेरै। मेरो ससुराले 5500मा 5,000मा घोडा किन्नुभयो माउ, मैले अलैँची बारी किनेँ। मेरो ससुराले धेरै आमदाम खुवाए, मैले आमदाम भने एउटा आएन। अनि मैले परमेश्वरमा अर्पेर चाहिँ अलैँची टिपेर भन्ज्याङ मित्र सापकोटा भन्ने दोकान थियो, मित्र सापकोटाकोमा दोकान एउटा पोलिथिनमा लगेर त्यो जति छ त्यहाँनिर जति छ त्यो अलैँची बेचेको पैसा त्यो त्यही पोलिथिनमा लगाएँ। त्यही पोलिथिनमा लगेर चाहिँ तिनीबट्टे मण्डलीमा मैले दशांश भए पनि पहिलोटे भए पनि सबै बुझाएँ,
जति सुख आएको थियो त्यति दिइहाल्नुभयो।
सबै दिइहालेँ मैले, एक रुपियाँ पनि राखिनँ।
कति थिएछ त्यो बेला समयमा?
त्यतिखेर अब 1-2 केजी कति थियो पैसा, कति 25-30 रुपियाँ दिएको थियो, 50 रुपियाँ कति त्यो चाहिँ थाहा भएन। अनि त्यहाँ त्यसरी दियौँ। अनि अहिले त्यसले गर्दा मैले एकदम कानमा राखेको थियो दियो त दिनेछ भन्ने कुरो। अनि त्यसले गर्दा मैले दशांश दिँदै आयो।
मैले भएर पनि दियो, नभएर पनि दियो। त्यो हुँदा हुँदै आउँदाखेरि परमेश्वरले अचम्मै सहायता गर्दै गयो। अनि फेरि एकचोटि हाम्रो दाम्पत्य जीवनमा हामीले खेती गर्थ्यौँ, सातहरूको मेलो मकै फलेको थियो दुई दुई ताले मात्रै। अनि त्यहाँदेखि मकै खोया टुप्पासम्म फलेको थियो। अनि त्यतिखेर हामीले एकदम परमेश्वरको आज्ञा चाहिँ अब 10 पाथीको एक पाथी लाने चलन थियो। अनि मकै धेरै फलेको थियो। अनि मैले चाहिँ बुढीलाई 10-12 पाथी लैजाउँ भनेर मैले भनेको थिएँ। अनि बुढीले भने 10 पाथी मात्रै लाँदा हुँदैन भनेर भन्नुभयो। अनि 10 पाथीमा 10 पाथी हो, 12 पाथी हो, 12 पाथी जति लानु पर्ने।
लानुपर्ने चाहिँ 10 पाथी हो। ए, तर त श्रीमतीले चाहिँ 10 मात्रै लैजाउँ भन्ने सल्लाह भयो।
10 मकै धेरै फलेको थियो नि त। 10 पाथीले त मकै त धेरै फलेको हुन्छ, एक पाथीले जोड्दा 10 पाथीको एक पाथी भरेर एकदम राम्रो भरेर।
हजुर,
अनि त्यसले गर्दा 10 पाथी भने श्रीमतीको कुरा सुन्यो, 10 पाथी लगायो, कुरा मिलेन त्यहाँ रहेछ अहिले विचार्दा।
कति चाहिँ लानुभयो त अनि?
अनि त्यहाँदेखि त्यो साल मकै फलेन, 2 साल मकै फलेन,
सही दशांश नदिएको कारण
भएन, गडबडी भयो। अनि त्यहाँबाट चाहिँ एक साल मैले 50 सालमा हाम्रो ज्योति नानी जन्मेको थियो, तेस्रो छोरी ज्योति, अनि सुत्केरी पनि थियो। अनि मकै फलेन, त्यसरी गडबडी भएर अनि मकै साग खाएर सक्यो त्यो 7 तलको मेलोमा। अनि त्यहाँदेखि फेरि हाम्रो जुन श्रीमतीले चाहिँ एउटा उहाँले पश्चाताप गरेर चाहिँ एकदम क्षमा माग्नुभयो। अनि हामीले गल्ती गऱ्यौँ भनेर एकदम गल्तीको स्वीकार गर्नु चाहिँ एकदम अचम्मै सिपालु थियो श्रीमती पनि, स्वीकार गर्ने व्यक्ति थियो।
छिटो स्वीकार गर्नु सक्ने।
त्यसले गर्दा स्वीकार गरेपछि फेरि त्यसको 2 वर्ष बादमा फेरि परमेश्वरले त्यो आशिष फर्काइदिनु भयो। फेरि
त्यसो भए त्यति बेलाको समयमा चाहिँ आज्ञा पालन गर्न मण्डलीहरू एकदमै आज्ञा पालन गर्थे।
गर्थे,
अहिलेको स्थितिमा हेर्दा चाहिँ कस्तो छ, गर्छन् आज्ञा पालन
अहिले पनि गर्छ, तर अब त्यो आफ्नो आफ्नो उमा अब त्यो हामीले आज्ञा पालन त गर्छ गर्नु चाहिँ, तर पनि अब कति केमा गर्छ आफ्नो आफ्नो ठाउँमै त्यो भनेको कुरा।
आफ्नो आफ्नो तरिकाले?
तर म चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अब त्यो चाहिँ छिटुक्कै त्यस्तो कुरामा चाहिँ नलुकाउने पनि स्पष्ट परमेश्वर भन्ने। त्यहाँदेखि फेरि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले फेरि फर्काइदिनु भयो, फेरि त्यति नै भयो। त्यसले गर्दाखेरि त्यति नै भयो, त्यति नै उन्नति भयो।
पछिबाट त्यति नै फेरि उन्नति भयो भनौँ न।
त्यहाँदेखि चाहिँ मेरो परिवारलाई स्पष्ट थाहा छ उन्नति परमेश्वरमा ठिक गर्दा हुन्छ हुँदैन भन्ने कुरो। त्यहाँबाट त्यसको साथसाथै मैले धेरै विश्वासीहरू आउँदै गयो आउँदै गयो, धेरै विश्वासीहरू माग्यौँ, दिनुभयो। अनि दिएपछि फेरि पछाडि अब मण्डली खडा भयो। मण्डली खडा भएपछि चाहिँ म अब यो स्थानमा पास्टरहरूले भन्नुभयो अब उँधो उँधो झर्नु पर्नेछ, अलि उँधो झर्दा हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले मधेसतिर सोच अब यहाँनिर दुःख पनि भयो, अब परमेश्वरले उठाउँदै लाँदैछ, त्यो चाहिँ आफूले थिम राख्नु नसकेर।
त्यो भन्नाले अलिक मधेसतिर
अनि त्यहाँदेखि लु अब फेरि म उँधो जानु पर्यो भनेर चाहिँ कुरा गर्दा गर्दाखेरि चाहिँ सबै मैले बेचिसकेको थिएँ, उँधो इलामतिर जानु पर्यो। अनि यो डेरी चाहिँ सुरुवात गरेको थियो, अनि यो डेरी मात्रै उ गरेर जानु पर्यो, त्यहाँ उँधो उँधै काम गर्नु पर्यो भनेर म त्यतै फेरि विश्वास बढाउँछु, त्यतै म ग्रहण गराउँछु भन्ने इच्छाले गर्थेँ। अनि सिक्किमबाट आउनुभएको थियो, यहाँ अब्राहम भन्ने आफ्नो वृद्ध बाबा घरमा 12 घरेलु सङ्गति थियो। अनि त्यसमा सिक्किमबाट आउनुभएको एउटा भाइमा परमेश्वरले बानी गर्नुभयो, अगमबानी आउनुभयो, छोरा तिमीले जुन आज पत्रुसले पनि यसरी नै 3 पल्ट इन्कार गर्नुभएको थियो भनेर चाहिँ कुरा गर्नुभयो।
अगमबानी
अनि त्यसो भए चाहिँ मैले चाहिँ यो ठाउँलाई छोडेर जानुलाई यो कुरा गरेँ, तर मैले त तिमीलाई चुनेको छु भनेर चाहिँ कुरा गर्नुभयो। त्यहाँबाट चाहिँ फेरि म बसेँ। त्यहाँबाट फेरि त्यहाँ सुरु गरेँ।
त्यहाँदेखि त अहिलेसम्म यहीँ नै हुनुहुन्छ।
त्यहाँदेखि चाहिँ डेरी छँदै थियो, एउटा कुरा चाहिँ पक्रेर म लान्छु भन्ने मेरो उद्देश्य चाहिँ थियो। एकदम हितमत चाहिँ एकदम परमेश्वरमा भएर एकदम म हितमत चाहिँ चलाउँथेँ। अनि सम्पत्ति नभए पनि हितमत चाहिँ गर्थेँ।
अच्छा, तपाईँलाई अर्को पनि प्रश्न, कतिजना व्यक्तिहरू तपाईँको अहिले यो गवाही सुन्दै गर्दा उनीहरूको जीवनसँग तपाईँको जीवनको पुरानो कथा पनि मिल्यो होला र कतिजनाले प्रभुलाई पाउनको निम्ति यस्तै प्रकारको सतावटहरूको कारणले पनि अल्झिएको होला। यी व्यक्तिहरूलाई तपाईँले के उत्साह दिन चाहनुहुन्छ? उहाँहरूले प्रभुलाई पाउनको निम्ति के तपाईँले सल्लाह दिनुहुन्छ?
अनि अहिले हामीले सल्लाह त दिइरहेको छौँ, अब परमेश्वरमा विश्वास गर्नुपर्छ, परमेश्वरमा उद्धार र आनन्द छ, मुक्ति छ। अनि त्यसले गर्दा सबै कुरोमा परिवारदेखि लिएर हरेक कुरामा चाहिँ हुन्छ भनेर चाहिँ सुसमाचार दिइरहेको। तर जसले विरोध गर्दैन त्यो मान्छे विरोध आउँदैन, उहाँले एकदम मिल्नुहुन्छ अनि मिलेको कारणले आउनुहुन्न। जसले चाहिँ विरोध गर्नुहुन्छ त्यहाँ चाहिँ त्यो व्यक्ति चाहिँ अचम्मै छिटो आउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले फेरि त्यस पछाडि अनि बाल नानीहरू एकदम हुर्काएर लगियो। त्यहाँदेखि अहिले जुन नानीहरू एकदम राम्रो तरिकाले चलिरहेको थियो त्यस बिचमा फेरि पनि जाने विचार गरियो। त्यहाँदेखि यहाँ व्यवसाय ठुल्ठुलो गरेको थियो अनि गाई फर्म दर्ता गरेको थियो। गाई फर्म दर्ता गरेर अब कसै तल गर्ने कसै माथि गर्ने भनेर चाहिँ विश्वास त्यो व्यवहार मिलाउने भनेर चाहिँ फेरि सुरु गर्दा गर्दै फेरि 2 महिनाको बादमा 5 माउ ब्याउने गाई म ब्याउने बिहाको। अनि त्यहाँदेखि फेरि परमेश्वरले चाहिँ फेरि त्यसरी नै जाने लक्ष्य कुरा हुँदाखेरि त्यस्तो गर्नुभयो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ त्यो कुरालाई छोडेर चाहिँ अहिले चाहिँ हामी कतै जान यो स्थानमै रहने, मण्डली सेवा गर्ने, अनि छोरा छोरी जहाँ गए तापनि।
आफ्नै ठाउँमा मण्डलीको सेवा गर्दै सुसमाचार गर्दै
अनि मैले चाहिँ पहिला यो स्थानमा आएर चाहिँ काम गर्ने, यो ठाउँमा बस्ने भनेर चाहिँ बाध्यता गरेको कारणले गर्दाखेरि अहिले मैले मेरो विश्वासीहरूलाई जो विश्वास गर्छ तिनीहरू चाहिँ मैले बाध्यता नगर भन्ने कुरो चाहिँ मैले अहिले राख्छु। कति कुरामा मैले बाध्यता गरेको कारणले गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो छ, अहिले मण्डली चलिरहेको छ,
तपाईँको अब तपाईँको गवाही त सायद मैले यसो अनुमान गर्दाखेरि दिनभर सुन्दाखेरि पनि लामो छ, तर अब यो हाम्रो दर्शकहरूलाई आजको लागि चाहिँ मैले सायद तपाईँको कतिवटा कुराहरूलाई यिनै स्थगित राखेँ।
लामो छ अझै।
भविष्यमा फेरि पनि अवसर मिल्यो भनेदेखि तपाईँको यो जिउँदो गवाईलाई चाहिँ हामी हाम्रो दर्शकहरूसँग मण्डलीसँग राख्नेछौँ है त।
हवस्
र आज चाहिँ म तपाईँलाई बिदा माग्दैछु। अहिले तपाईँको घर परिसरमा पनि छोटो हामी केही बातचितहरू गर्नेछौँ है त।
हवस्, जय मसीह,
फेरि पनि यहाँलाई मैले जय मसीह भन्न चाहेँ। अनि हाम्रो आजको यो स्क्रिन प्रोग्राममा परमेश्वरको दासलाई हामीले अर्को एउटा ठाउँमा अहिले चाहिँ उहाँको यो आफ्नै डेरी चिज फ्याक्ट्री, यो उत्पादन छुर्पी उत्पादन गर्ने फ्याक्ट्रीभित्र छौँ। र एक समय चाहिँ उहाँको पहिलो कथा अनुसार नै गोठाले जीवन जिउनु भएको व्यक्ति, तर आज चाहिँ धेरै मण्डलीहरूलाई गोठालो, आत्मिक गोठालोको भूमिका पनि निर्वाह गर्नुहुँदैछ। उहाँको केही छुटपुट रहेको गवाईहरू फेरि हामी प्रस्तुत गर्न चाहँदैछौँ। ल फेरि पनि हजुरलाई जय मसीह छ।
जय मसीह।
ल हजुरले अघि गफ गर्दा गर्दै हाम्रो आधा अधुरो भएको थियो र परमेश्वरमा जीवन जिउँदै गर्दाखेरि थुप्रै चुनौतीहरू भोग्नुभयो अनि यो ठाउँहरूबाट पनि अर्कै ठाउँतिर बसाइ सरुवा जाने भन्ने योजनाहरू पनि गर्नुभयो। तर त्यो योजना तपाईँको योजना मात्रै थियो, परमेश्वरको योजना थिएन, जसको कारणले परमेश्वरको योजनादेखि विपरीत हिँड्दै गर्दाखेरि चाहिँ कस्तो प्रकारको तपाईँको जीवनमा अवस्थाहरू आइपुग्यो, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हवस् त। यो जुन अझ मैले चाहिँ परमेश्वरको काम गर्दै धेरै आयो, मण्डली बढ्यो अनि छोराछोरी पनि बढ्यो अनि ठाउँ ठाउँमा पुग्यो। त्यस कारणले अब बुढाबुढी पनि भयो। अब यो स्थानबाट हामी अलिकति सरेर चाहिँ यो जति पनि वस्तुहरू वस्तु जम्मा गर्यो अनि त्यो वस्तु जम्मा गरेको उन्नति खुरुखुरु आउनु थाल्यो। त्यसले गर्दा अब यो एक दुईवटा गाईहरू बेचेर चाहिँ हामी एउटा भिट्टा सिट्टा किनेर अलिक तलतिर सरेर सुगम ठाउँमा अलिक सुक्खो पाइन्छ बसौँ भन्ने कुरा इच्छा गरेर चाहिँ त्यो सुरु गर्दै गर्दा फेरि परमेश्वरले अनि एकदम सुन्दर सुन्दर वस्तुहरू, सुन्दर सुन्दर गोठ बनाएर चाहिँ रहिरहेकोमा एकदम ठुल्ठुलो नसोचेको र नचिताएको समयमा चाहिँ घटनाहरू भयो।
अलिक सुगम ठाउँमा
अनि यो कहाँबाट आयो र कसरी यसरी भयो भन्दाखेरि चाहिँ एक महिनामा 5 माउ दुना ब्याउने गर्दा 5 माउ 9वटा वस्तु चाहिँ गुमाइयो एकै महिनामा।
एकै महिनामा
त्यसले गर्दाखेरि मान्छे यहाँनिर हाम्रो मेरो छिमेकीहरू अनि मण्डलीहरू पनि छक्क पऱ्यो किन यस्तो भयो भन्ने कुरामा। तर त्यो मेरो सोच विचारहरू उहाँले जान्नु भएन। अनि त्यहाँदेखि त्यो सोच विचार मैले भन्दा मात्रै त्यो जान्ने कुरा हो र मेरो परमेश्वरले मात्रै जान्ने कुरा हो। अनि मैले सोचेँ त्यहाँबाट हामी दाम्पति अनि एकदम सल्लाह गऱ्यौँ, प्रस्ताव गऱ्यौँ, हामी यो ठाउँमा जानु नहुने रहेछ। अनि त्यसकारण अब हामी यहाँ स्थिरता रहेर चाहिँ बसौँ भनेर चाहिँ अहिले हामी चाहिँ परमेश्वरको नाउँमा अनि ढुक्कै प्रकारले आज यो स्थानमै अहिले पहिलाको अवस्था हेरेर पहिलाको परिस्थितिदेखि लिएर अहिले त हामी जुन आज चौभागभन्दा पनि बढी हामी परमेश्वरले उचाल्नु भएको छ, तर आशिष दिनुभएको छ।
आशिष दिनु।
तर त्यो कुरालाई हामीले नसम्झेर, त्यो कुरालाई नसोचेर, आफ्नो ज्ञान, आफ्नो बुद्धिमा, आफ्नो त्यो अलिअलि भएको पैसामा हामी मन लगाएर चाहिँ हामी त्यसो गर्दाखेरि चाहिँ अनि फेरि परमेश्वरले त्यो डर देखाउनु भयो। अनि घाटा भएपछि कहाँबाट जाने होइन? त्यसले गर्दा फेरि पनि हामी बसेर चाहिँ अहिले आरामसँगले फेरि बस्दै गर्दा, प्रार्थना गर्दै गर्दा जुन दिनमा व्यस्त हुन्छ अनि 2 बजीदेखि लिएर भोलिपल्टसम्म, भोलि बिहानसम्मको उपवास बस्दै म एकदम परमेश्वरमा रहेँ। परमेश्वरमा रहेँ। रहँदाखेरि अनि जुन मलाई एकदम के को खाँचो छ, के को अभाव छ भन्ने एउटा आत्मामा, पहिला तिमीले एउटा केही त तिमीलाई दिन्थेन, कसैले बोलाउँथेन पनि, अहिले दुनियाँले बोलाइराखेको छ, दुनियाँले सबै कुरोमा राम्रो गरिराखेको छ भन्दाखेरि म एकदम उपवास बस्दै परमेश्वरमा प्रार्थना गरेँ। अनि त्यहाँदेखि मैले गल्ती गरेँ, यो मेरो गल्ती कुरालाई म जो स्वीकार गर्न चाहन्छु भन्दै मैले परमेश्वरमा भने। परमेश्वरले हाम्रो प्रार्थना जतिखेर पनि सुन्नुहुन्छ, उठ्दा बस्दा रहन सहनमा। अनि म चाहिँ जुन काममा व्यस्त भएको कारणले गर्दाखेरि मैले कर्मचारी राखेको छुइनँ डेरीमा, अनि वस्तुमा कर्मचारी राखेको छैन। एकदम परमेश्वरको जो
आफै मेहनत गर्नुहुन्छ।
परमेश्वरको एकदम घाँस काट्दा, दाउरा काट्दा, यात्रामा हिँड्दा, जेसुकै गर्दा पनि म परमेश्वरमा प्रार्थना मण्डलीलाई सम्झना गर्ने गर्छु। अनि मण्डलीले यात्रामा हुन्छ, छोरा सेवाकामा जवान सङ्गति चलाउनुहुन्छ। अनि श्रीमती जुन आज मरियम, अनि उहाँले चाहिँ आमा संयुक्त दिदीबहिनीहरूको बिचमा काम गर्नुहुन्छ। अनि छोरा तितोस अनि जुन बाल सङ्गतिको कोअर्डिनेटर गर्नुहुन्छ, काम गर्नुहुन्छ कान्छो तितोस।
जेठो कि कान्छो?
अनि त्यसले गर्दाखेरि म एकदम निरन्तर घरमा आफै रहेर काम गर्छु।
भनेपछि त्यो कान्छो छोरा, मैले बिचैमा तपाईँको कुरा काटेँ, जुन छोराको जीवनबाट तपाईँले प्रभुलाई चिन्नुभयो त्यो छोरा चाहिँ अहिले प्रभुको काम गर्दैछ,
हजुर, जेठा छोरा एकदम उहाँ चाहिँ अहिले परमेश्वरको हातमा सुम्पेको। अनि उहाँ जहाँ जाँदा पनि जुन आज रुपियाँ पैसा छ छैन, अनि त्यो कुराहरू अनि भए दिने हो, नभए प्रार्थना गरिदिने हो। अनि उहाँ प्रार्थना गर्नुहुन्छ, अनि जाने बेलामा अनि प्रार्थना गरेर जानुहुन्छ। उहाँ एकदम सेवाकाममा व्यस्त हुनुहुन्छ। अनि बुहारी हुनुहुन्छ घरमा, उहाँले घरमा ठेल्नुहुन्छ। अनि उहाँले अतिथिहरू आउनुहुन्छ, अनि अतिथिको जुन हेरचाह सत्कार गर्ने बुहारीको काम हुन्छ, जो त्यहाँनिर गर्नुपर्ने कुराहरू लागेको रकमहरू चाहिँ म पुरा गर्ने गर्छु। त्यसो गर्दै परमेश्वरको काम गर्दै त्यहाँ चाहिँ निरन्तर हाम्रो परिवारमा हामीले एउटा सल्लाह राखेका छौँ, अतिथि सत्कारको लागि चाहिँ कसैले गनमन नगर्ने र मैले जति पनि ख्रिस्ट नपाइकन दुःख पायो, ख्रिस्ट पाएर दुःख पायो एक समयमा, अनि सानो सानो हुँदा, भर्खर भर्खर हुँदा, अबको मेरो जुन आज छोरा अनि छोरी मेरो सन्तानमाथि चाहिँ कसैले पनि दुःख नपाओस् भनेर मैले प्रार्थना र सधैँ परमेश्वरमा उपवास साथ म घरमा रहन्छु। अनि मैले काम गरेको कुरा केही थाहा पाउँदिनँ, कतिखेर दिन जान्छ, कतिखेर रात जान्छ।
थाहै हुँदैन।
राति 11 बजी, रात 12 बजी रातसम्म यो मेरो फ्याक्ट्रीको छुर्पीहरू सम्हाल्ने गर्छु, हेर्ने गर्छु। अनि मेरो श्रीमती एकदम अपरेसन गरेको रोगी मान्छे हो। मैले अपरेसन गर्दाखेरि 7.5 लाख खर्च भयो। त्यो सबै मेरो मित्रताहरूको हृदयमा परमेश्वरले काम गर्नुभयो। अनि त्यसले गर्दा काम गरेको कारणले गर्दाखेरि अनि डाक्टरमा सफलता हुनुभयो। अनि अहिले एकदम असल छ, सेवा गरिरहनु भएको छ। म उहाँहरू हिँडी जान्छ, म प्रार्थना गर्छु। अनि म कता गयो, म काम यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने म भन्दिनँ, किनभने गएको जीवन, मृत्युमा मिलेको जीवन परमेश्वरले उठाउनु भयो, उठाएर चाहिँ परमेश्वरको काममा, उहाँको काममा हिँडिरहेछ। म आनन्दित हुन्छु।
तपाईँलाई मैले फेरि एउटा कुरा जोड्न चाहेँ। अघि सुरुमा तपाईँ गोठालोबाट जीवन सुरुवात गर्नुभयो, गाउँले मान्छेहरूले नपत्याएको, तर अहिले तपाईँ मैले देख्दै गर्दाखेरि आशिषले सबै कुरोले भरिँदै जानुभयो। सो तपाईँलाई म के कुरामा चाहिँ हाम्रो दर्शकहरूलाई केही कुरा बताइदिनुहोस् भन्न चाहन्छु भने, परमेश्वरमा आशिष पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ तपाईँको विचारमा?
परमेश्वरमा आशिष पाउनुको निम्तिमा परमेश्वरले एकदम परमेश्वरको आराधक जीवन र एकदम निष्खोट मन भएर चाहिँ परमेश्वरले दिनुपर्दछ। दिएर चाहिँ परमेश्वरले भए पनि नभए पनि परमेश्वरले दिएर चाहिँ परमेश्वरले त्यो बाटो आशिष हुन्छ। अनि जुन कुरा हामीले लक्ष्य उद्देश्यहरू गरेको छ त्यो कुरामा चाहिँ प्रार्थना साथ योजना गर्दाखेरि त्यो कुराहरू ठ्याकठ्याक मिल्छ।
अनि मिलेको कारणले सबैले पत्याउँछ, पत्याएको कारणले रुपियाँ पैसाले पछ्याउँछ। रुपियाँ पैसाले पछ्याएपछि चाहिँ हामीले मलाई पछ्यायो पैसाले भनेर चाहिँ घमण्ड चाहिँ नगर्नु पर्ने रहेछ। अनि एकदम हामीले पाएको हिस्सा परमेश्वरलाई जब स्वागत गर्यो, स्वागत जति गर्यो त्यति नै तपाईँहरूमा आशिष हुन्छ। गाईमा अहिले मसँग 9वटा गाई मर्यो, अहिले गाई प्रशस्त छ। सुँगुर मर्यो, सुँगुर मरेर ब्याउने 10-12वटा बच्चा भएको अहिले सुँगुर छ। अनि मेरो जीवनमा चाहिँ अयुबको जीवनले म सधैँ तुलना गर्छु। अनि जुन आज अयुब जस्तो प्रकारको एकदम नाङ्गिएको थियो त्यस्तै प्रकारको म नाङ्गिएको थिएँ। मेरो मण्डलीहरू सबै छक्कै हुनुभयो,
तपाईँलाई विरोध गर्ने व्यक्तिहरू अहिले प्रभुमा छन् कि छैनन्?
एकदम छ। परमेश्वरको आराधना गरेर नाचिराखेको छ, गाइराखेको छ।
सबै छन्।
अनि त्यसले गर्दा
पछिबाट जब उहाँहरूले प्रभुमा आएपछि चाहिँ तपाईँलाई के भन्नुभयो त?
उहाँले एकदम एकदम केही भन्दैन। उहाँहरू मेरो घरमा आउनुहुन्छ, हेर्नुहुन्छ, मेरो परिश्रम हेर्नुहुन्छ, अनि कामहरू हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ, अचम्म लाग्छ मण्डलीको मान्छेहरू पनि कसरी काम भ्याएको अनि कसरी गरेको छ।
उहाँहरू चाहिँ कसरी प्रभुमा आउनुभयो? अब तपाईँलाई विरोध गर्ने व्यक्तिहरू, खेदो गर्ने व्यक्तिहरू।
उहाँहरू चाहिँ 108 जना, उहाँको 108 जना चाहिँ उहाँको चेलाहरू थियो, बिजुवा हो। अनि त्यहाँदेखि त्यो एकजना चाहिँ लौरे थियो, उहाँको छोराहरूले चाहिँ विश्वास गर्दाखेरि चाहिँ त्यसरी उहाँले चाहिँ मलाई चाहिँ एकदम विरोध गरेको हो, समाज राखेको हो।
ए,
अनि प्रभुले पाएर एकदम मैले मेरो निम्ति धेरै आक्रमण गर्नु आए मान्छे, तर मैले भने प्रभु तपाईँ दिनमा बादलको खम्बा, रातमा आगोको ज्वालो हुनुहुन्छ, तपाईँ नै मेरो रक्षा हुनुहुन्छ, मेरो ढाल र चट्टान तपाईँ नै हुनुहुन्छ, तपाईँको वचनले यही भन्दछ भनेर म प्रस्ताव गर्दै कुनामा बस्थेँ।
अहिले उहाँले प्रभुलाई पायो,
अथवा त्यति साह्रो घरमा बस्दा पनि अब के हुन्छ के हुँदैन, उता जङ्गलतिर गएर उता दिलको बारीको फेदतिर बसेर चाहिँ प्रार्थना गर्ने गर्थ्यौँ दाम्पत्य जीवन। अनि त्यसले गर्दाखेरि दाम्पत्य जीवनमा हामीलाई केही बाहिरको मान्छे आएर हेऱ्यो भने यहाँ यो परिवारहरू होइन, खासमा यो यिनीहरू हाम्रो परिवारलाई चाहिँ यिनीहरू बाहिरको पाहुनाहरू आएर बसेको जस्तो उहाँहरूलाई महसुस गर्छ। त्यस्तो प्रकारले चाहिँ परमेश्वरको सम्बन्धमा अनि परिवारमा भयो भने चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ आशिषको नदी बग्नुको कारण चाहिँ परमेश्वरको परिवारमा प्रेम चाहिँदो रहेछ।
बग्ने रहेछ।
जब परमेश्वर जुन आज हामीले परमेश्वरको आज्ञा र परमेश्वरको वचन अनुसार परिवार बनाएन भने, मेरो जीवन बनिएन भने परिवार बन्दैन, अनि परिवार बनिएन भने मण्डली बन्दैन।
ठिक
भने चाहिँ मेरो लक्ष्य चाहिँ म पहिला बन्नुपर्छ, अनि मेरो परिवारले बनाउनुपर्छ, अनि मेरो परिवार बनिएपछि मण्डली बन्नुपर्छ।
ठिक। मण्डली
अनि जति नै त्यो व्यक्तिले मलाई खेदो गर्यो, कुट्नु खोज्यो, उनीहरूले यति महिमा गर्नुहुन्छ। मेरोमा अहिले सङ्घ संस्था विभिन्न किसिमको यहाँ गाउँमा 10-12वटा संस्थाहरू छन्।
सबैमा हुनुहुन्छ तपाईँ।
अनि 100 200 पैसा माग्नु आउनुहुन्छ। म धेरै त दिँदिनँ, भए पनि छैन चाहिँ भन्दिनँ। परमेश्वरले जान्नुहुन्छ मसँग पैसा छ 1-200, तर अब छैन भन्दा त परमेश्वरले मलाई यो मेरो छोरा झुट्टा भन्छ, ढाँट्यो भन्छ। त्यति धेर छैन, 1-200 छ लानुहुन्छ भने 1-200ले काम गर्छ भनेर म उहाँलाई प्रश्न सोध्छु। अनि हुन्छ भने लान्छ, हुँदैन भने छोडाएको छ।
अब यो हाम्रो कार्यक्रम प्रभुलाई पाएको परिवारहरूले या प्रभुलाई नपाएकै हाम्रै सन्त दाजुभाइहरूले, राई दाजुभाइहरूले पनि सुन्छन्। त्यसले गर्दा तपाईँले ती हाम्रो परिवारहरूलाई, जो हाम्रो दर्शकहरूलाई के सल्लाह दिनुहुन्छ जसले प्रभुलाई पाएको छैन?
उहाँलाई पनि तपाईँले विश्वास गर्नुहोस्। परमेश्वरले जुन आज रोगीले निको पार्ने, अनि जुन हाम्रो जुन आज बिमारीलाई वैद्यको आवश्यक पर्छ, अनि हाम्रो बिमारीको वैद्य डाक्टर चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा चाहिँ जीवन पाइन्छ, अनि उहाँद्वारा चाहिँ शान्ति पाइन्छ भनेर चाहिँ उहाँले भन्छु। के रुपियाँ पैसा पनि पाइन्छ भन्छ, रुपियाँ पैसा पाइन्छ, आउनुहोस् अनि बुझ्नुहोस्, अनि भोलि पर्सि तपाईँले पाउनुहुन्छ।
डलर पाउँछ भन्छ नि त।
डलर पाउँछ त आउनुहोस् न पहिला, पहिले नआए तपाईँलाई कहाँ यस्तो मैले डेरी चलाएको छु, यत्रो त 3 लाखको गाई ग्वाली सुँगुरखोर बनाएको छु, अनि यत्रो बारी अलैँची लगाएको छु, त्यो कसले दिएको? डलर दिएर त लगाएको त। तर त्यो डलर दिने मान्छे तपाईँले चिन्नु पर्यो नि त, व्यक्ति चिन्नु पर्यो। डलर दिने व्यक्ति तपाईँले पहिले चिन्नुहोस् न, अनि तब दिन्छ त भनेर चाहिँ मैले प्रश्न सोध्छु। अनि कतिले हप्काउँछ, कतिले के भन्छ, तर
तपाईँलाई पनि पहिला डलर दियो भनेर भनेनन्?
डलर दिएर बनाएको भन्छ, तर डलर चाहिँ आउनुहोस् अनि दिन्छ भन्छु म। त्यसले गर्दाखेरि सहेर सहर बनाउने अनि मुलुकले सुलुक खानु, कैदाले मैदा गर्नु भने चाहिँ एउटा मैले भेडागोठमा बस्दाखेरि ताप्लेजुङ बस्ने एउटा वृद्ध बाबाले भनेको सुनेको थिएँ। अनि त्यसले गर्दा त्यो शिक्षाले मलाई धेरै काम गर्नुभयो। अनि त्यसले गर्दाखेरि बुढापाकाले भनेको कुरा चाहिँ एकदम भविष्यवाणी गरेको रहेछ भनेर सोच्छु म, काम गर्दा गर्दा पनि सोच्छु। त्यहाँबाट अहिले प्रशस्तसँगले जग्गा जुटाउनु भएको छ, बन्द यसो बियास मराउनेहरू नि। अनि त्यताबाट काम गरिराखेका छौँ। त्यहाँदेखि हरेक कुरामा परमेश्वरले सहायता गरेर अहिलेसम्म 59 वर्षमा पुगिसक्यो अहिले। तर परमेश्वरले मलाई बल, तागत, ज्ञान अहिलेसम्म परमेश्वरमा म ज्ञान माग्छु, प्रभु मेरो ज्ञानले अनि मेरो बुद्धिले मेरो बलले म केही पनि गर्दैन प्रभु। आज यो परिवारहरू सबै आफ्नो आफ्नो सेवाकामा हिँडिराखेको छ, मान्छे आएर छक्क पर्छ। अनि प्रभु कोसँग हुनुहुन्छ? म फौजहरूसँग छु, मान्छे छ नि मेरो, त्यता उता गएको छ भन्छु, काम गरिरहन्छु, मान्छे छक्क पर्छ। हुनु पनि हो, यत्रो मान्छे यत्रो काम त आफै त गर्दैन भनेर सोच्छ। अनि यता उता हेर्छ, बुझ्दैन, त्यो बुझ्दैन।
तर उनीहरूले बुझ्दैन त्यो के भनेको,
म चाहिँ आत्मामा परमेश्वरमा भएर भनिराखेको हुन्छु। अनि एकदम हिँड्दा घाँस काट्दा काट्दा अनि यसो डुल्दा धन्दा गर्दाखेरि भजन गाउँदै आउँदाखेरि एकदम परमेश्वर साँच्चै नै मेरो साथमा भएको म महसुस गर्छु। अनि त्यसले गर्दाखेरि धन्यवाद दिन्छु। त्यहाँदेखि फेरि काम गर्छु, त्यो कतिखेर काम गर्छु मलाई थाहा हुँदैन। त्यहाँदेखि अनि कसैले फोन गर्छ त्यतिखेर पनि म प्रार्थनामै बसी गरिराखेको छु, मन मनमा फोन बोलिराखेको हुन्छु। त्यसले गर्दाखेरि परमेश्वरले यस्तो राम्रो काम गर्नुभएको छ अनि मेरो परिवारमा। त्यहाँदेखि त्यसको साथसाथै एउटा फ्याक्ट्रीको यसो कामको ठुल्ठुलो कामको योजनाहरू परमेश्वरले अगुवाई दिनुभयो। अनि त्यो अगुवाई अनुसारले अहिले जुन आज छोराले अहिले त्यो कामहरू गरिरहनु भएको छ। अनि त्यो चाहिँ परमेश्वरले काम गर्ने सेवाकामा हिँडिबस्छ। अनि त्यसको माध्यम प्रभु खोलिदिनुहोस्, कहाँबाट छोराले काम गर्छ, उहाँले पैसा चाहिन्छ, यात्रा जानुपर्छ, गाडी तेल चाहिन्छ, भेटी चाहिन्छ भनेर चाहिँ प्रार्थना गर्थ्यौँ। अनि त्यो समयमा फेरि एउटा फ्याक्ट्री राख्ने एउटा योजना हाम्रो मन मस्तिष्कमा भयो, त्यो अहिले योजना छ। त्यस्तो त्यस्तो कारणले गर्दा परमेश्वरको काम गर्नु। तर मानिसहरूले जब पैसा पाउँछ परमेश्वरले दिनुलाई घिचघिचाउँछ, तर अब माटोदेखि मिलेको व्यक्तिलाई अहिले हाम्रो परिवारले उठाउनु भएको छ। यसमा खुसी लाग्छ। मलाई खाना खानु भोक लाग्दैन, कहिले भोक पनि लाग्दैन। परमेश्वरको आराधक मन मनमै प्रार्थना गर्दै गइसकेपछि समय गएको थाहा पाउँदैन, कुन बेला खाजा खाने टाइमै म बिर्सिहाल्छु, थाहा पाउँदैन।
बिर्सिहालिन्छ।
त्यसले गर्दा मेरो परिवार कुन ठाउँमा माथि ताप्लेजुङमा सेवा गरिरहेछ अनि छोरा कुन ठाउँमा सेवा गरिरहेछ, उहाँहरूको लागि प्रार्थना गर्दा गर्दै समय कहिले जान्छ जान्छ। त्यसले गर्दा आनन्दित घर हिँडेपछि प्रार्थनामा म सुरु गर्छु, मन मनमै बसेर प्रार्थना गर्दिनँ म, कहिले पनि सक्दिनँ, टाइम पाउँदैन।
धन्यवाद छ तपाईँको यो जीवन गवाईले हाम्रो नेपाली जगतमा भएका सबै प्रभुका सन्तहरूलाई धेरै आशिष मिल्नेछ भनेर म आशा गरेको छु।
त्यसले गर्दाखेरि
र तपाईँले हामीलाई तपाईँको बहुमूल्य समय दिनुभयो, तपाईँको एउटा गवाईले म पनि आशिषित भएको छु र फेरि भविष्यमा तपाईँसँग अरू विषयहरूमा पनि बातचितहरू हामी गर्नेछौँ है।
हवस् हवस्, एउटा कुरा चाहिँ परमेश्वरमा जबसम्म पैसाले अनि परमेश्वरमा जुन आज एउटा जान्ने व्यक्तिले मात्रै परमेश्वरको सेवा गर्छ, अनि जान्नेले मात्रै एउटा ट्यालेन्ट चाहिन्छ, अनि एउटा जुन स्पष्ट रूपले चाहिन्छ। मलाई धेरै पहिला मलाई कम्प्लेन गर्यो पहिला पहिला पहिला, तर मैले चाहिँ प्रभु तपाईँ जुन आज बुद्धिमानको लागि आउनुभएको होइन, अनि जुन आज धनीको लागि आउनुभएको होइन, तपाईँ बुद्धिमानको लागि पनि आउनुभएको हो, धनीको लागि पनि आउनुभएको हो, अनि अज्ञानीको लागि पनि आउनुभएको हो, ज्ञानीको लागि आउनुभएको हो। मेरो लागि तपाईँ ज्ञानी हो, मलाई तपाईँले चलाउनुहोस् भनेर मैले चाहिँ प्रार्थना गर्दै गएँ। अनि त्यस कारणले यो जीवनबाट चाहिँ धेरै मण्डलीहरू स्थापित गरेर सुरुवात गरेर चाहिँ अहिले लाखौँ मान्छे अहिले सेवा गरिरहेको छ।
सुरुवात भयो।
अनि त्यसले गर्दाखेरि हामी विश्वासी जनहरूले परमेश्वरको वक्ताहरूले बुद्धिजीवीहरू पनि छन्, तर त्यो परमेश्वरको मानिसको हेर्दा मानिसलाई चाहिँ हेरेर चाहिँ परमेश्वरको काम हुन सक्दैन। तर तर परमेश्वरले चाहिँ त्यो व्यक्ति नजान्नेको व्यक्ति भए पनि काम गर्नु चाहे।
काम गर्नुहुन्छ
त्यसमा म एकदम खुसी चाहन्छु, एकदम खुसी छु म, किनभने म पढ्नु नजान्ने लेख्नु नजान्नेको जीवनद्वारा परमेश्वर अचम्म अद्भुतको काम गर्नुभएको छ। सुसमाचार नपढिकन सुनाएर, गवाही देखेर, जीवन देखेर, जब जब हामीले हाम्रो जीवन राम्रो छ तब हाम्रो जीवनदेखि हाम्रो छिमेकले चाहिँ विश्वास गर्दछ, हाम्रो छिमेकदेखि चाहिँ हाम्रो जीवनदेखि चाहिँ विश्वास गर्नेछ। हाम्रो क्रिस्चियनको जीवन राम्रो छैन भने सहनु सक्दैन, उसले जुन अझ केही कुरो राख्नु सक्दैन, तब त्यो व्यक्तिसँग मानिस आउँदा आउँदा मिल्नु सक्दैन। प्रेम जब जब संसारको मानिससँग प्रेम गर्नु सक्दैन तबसम्म क्रिस्चियन हुँदै हुँदैन। जब हामी मिल्नु सक्नुपर्छ अनि हामी प्रेम गर्नु सक्नुपर्छ, जे कुरा पनि सानो हुनु सक्नुपर्छ अनि सहनशीलता हुनुपर्छ। अहिले समाज सेवामा पनि त्यस कारणले गर्दा नपढ्ने मान्छेले धेरै कुरोमा तानेर राख्नुभएको छ म व्यक्तिलाई। त्यसले गर्दा म आफै खुसी छु। म यस्तो मान्छेले कसरी तान्नुभयो? म यस्तो मान्छेले अहिले म पहिला 3 खेप 4 खेप चाहिँ 3 खेप 4 खेप चाहिँ समाज बसेर, गाउँ समाज बसेर चाहिँ भित्र आउँ, मैले भित्र अरू साथीहरूले भने 1000 रुपियाँ तिर्नुपर्ने, अनि उहाँहरूकोमा मन बेमन्जुर त्यो मान्छेले बोलाएर म पसेँ भने 1000 रुपियाँ तिर्नुपर्ने, जरिबाना तोक गरेर चाहिँ हाम्रोमा हेर्न लेखापढी गरेको छ सर।
यो मान्छे
त्यसले गर्दाखेरि त्यसमा पनि एकदम अहिले त्यो व्यक्तिहरूले सबैले भित्र हुल्छ, ल्याउँछ, लान्छ, खानेकुरा खान्छ, लान्छ। त्यसमा अचम्मै खुसी र हामीले समाजमा नयाँ सृष्टि मण्डली, ताङ्लेपा नयाँ सृष्टि मण्डलीले हामीले जुन अहिले छिमेकीको बिहेमा छिमेकीको जो जो कार्यहरू हुन्छ त्योमा हामी सबै समूह गएर हामी सघाउँछौँ। हरेक कुरा खानापिना यताउति बनाउनुलाई सबै कुरो हामीबाट सहायता माग्छ, हामी सहायता माग्छौँ।
मण्डलीबाट
उहाँहरू मृत्यु हुँदा पनि जान्छौँ, उहाँहरू हाम्रोमा मृत्यु हुँदा पनि आउँछ। हाम्रोमा जस्तै दूर दूर भए पनि हाम्रो फालेलुङ 3 पालिका 3 ताङ्लेपा एरियामा कुनैको त्यस्तो छेकछाक छैन। आज राई, लिम्बू अनि सब जति जरियाहरू छौँ हामी 4वटा 5वटा हामी धर्मीहरू छौँ, यहाँनिर धर्म मान्नेहरू छौँ।
मान्नेहरू
तर त्यो धर्म मान्नेहरू हामी घटना हुँदाखेरि सबै हामी भेला हुने हाम्रो नियम हुनेछ, नियम छ।
एकजुट हुन्छ।
बिहेमा एकै ठाउँ हुने नियम छ, हरेक कुरोमा छैन, एकदम छैन, एकदम राम्रो छ।
अहिले भनेपछि पहिलाको जस्तो त्यो छुवाछुत छैन।
त्यसले गर्दा परमेश्वरले त्यो किन त्यसो गर्नुभयो भन्दाखेरि चाहिँ त्यो प्रेम चाहिँ परमेश्वरले दिनुभयो। आज क्रिस्चियनले दिएको प्रेम होइन, त्यो अरू कुनैले दिएको प्रेम होइन, त्यो परमेश्वरले नै त्यो प्रेम चाहिँ हाम्रो आँसुको मूल्य दिनुभएको हो भनेर हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ।
ल, हजुरको गवाहीको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। ल, जय मसीह गरी।
जय मसीह हजुर, जय मसीह।